अब हामीसँग कुन राजनैतिक विचारधाराका आधारमा विकास गर्ने भन्ने अब त्यो आउटडेटेड भयो। कर्तव्य र अधिकार तिनटै कुरो चाहिन्छ। हामीले 35 वर्ष अधिकारमा चाहिँ निकै मेहनत गऱ्यौँ। हरेक क्षेत्रमा चाहिँ हरेक क्षेत्रका मान्छेहरूले अधिकारका कुरा गरे, तर आफ्नो काम र कर्तव्य चाहिँ त्यति उ गर्न सकेनन्।
अहिले हामी के बाल नेतृत्वबाट चाहिँ बढी आश गर्ने त्यो क्षेत्रहरू अलि फराकिलो देखिन्छ
हो, किनभने अहिलेको तन्नेरी पुस्ताले के भन्यो भने मुसा चाहिँ मर्नु पर्यो, बिरालो सेतो होस् कि कालो होस् मतलब छैन। विकास जहिले पनि बटम अप हुनु पऱ्यो क्या, माथिबाट थोपरिएको विकासले काम गरेन नि त। हामी 35 वर्ष त माथिबाटै थोपरिराख्यौँ नि त विकास त।
ए
र
त्यो मोडल चाहिँ अब संसदले चाहिँ त्यो विकासको मोडल बनाउनु पर्यो बालेन सरकार सफल हुनलाई।
बुक बनाइदिनु पर्यो, त्यस्ता किसिमका ऐनहरू ल्याइदिनु पर्यो,
नेपालका क्रिम विद्यार्थीहरू र जनशक्तिहरू चाहिँ विदेश पलायन भइरहेछ। ती विदेशीहरूले चाहिँ आफ्नै देशमा चाहिँ त्यस्ता जनशक्ति उत्पादन नगरेर नेपालमा उत्पादित जनशक्तिहरूलाई लुटेर लगिरहेछन् होइन।
हो।
अब यो सरकारले लिनुपर्ने कदम चाहिँ के हो त अब यो अवस्थामा?
सर्ट टर्म प्लानिङ भनेको चाहिँ के हो भने अब अहिले तपाईँले तत्काल रोक्न सक्नु हुँदैन भने चाहिँ बिमाको व्यवस्था गरिदिनुहोस्। मिड टर्ममा चाहिँ बेटर एजुकेटेड भएर गयो भनेदेखि उसले राम्रो गर्न सक्छ। लङ टर्म सोल्युसन भनेको युनिभर्सिटी अफ टोरन्टोको नेपाल क्याम्पस किन हुन सक्दैन र त्यो नेपाल क्याम्पस चन्दननाथ गाउँपालिकामा किन हुन सक्दैन? चन्दननाथको भन्दा वर्स्ट वेदर छ नि त क्यालगरीमा। नेपाल गभर्मेन्ट र University Toronto, University Calgary, whatever the university is, जुन युनिभर्सिटीसँग पनि हामी यो डायलग त गराइदिन सक्छौँ नि, र त्यसमाथि हामीसँग हाम्रो त राजदूतावास पनि छ। हामी कन्ट्रिब्युट गर्न तयार छौँ। हामी डायस्पोरामा भएका मान्छेहरू।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, बालेन सरकारसँग नेपालीहरूले धेरै आशा र अपेक्षा गरेका छन्, खास गरी परिवर्तनको। उच्च शिक्षा, राम्रो स्वास्थ्य सेवा अनि राम्रो रोजगार र व्यवस्थित सहरको अपेक्षा अहिले आम नागरिकले गरिरहेका छन्। काठमाडौँ उपत्यका मात्र होइन, देशभरका 77 जिल्लाले नै अहिले भारी मतले बालेन सरकार निर्माण गरेपछि त्यो अनुसारको अपेक्षा हुनु पनि स्वाभाविक नै हो। देशभित्र रहेका नेपालीले मात्रै होइन, प्रवासमा रहेका नेपालीहरूले पनि अब नेपालमा केही परिवर्तन हुन्छ, बालेन सरकार र रासोपासँग यो आश र अपेक्षा गर्न सकिन्छ भनेर त्यो आत्मविश्वास जगाइरहेको देखिन्छ। जसरी निर्वाचनमा परम्परागत शक्तिहरूलाई सानो सङ्ख्यामा खुम्च्याउँदै उदयमान शक्तिको रूपमा रासोपा भारी मतले सरकार बनाउने अवस्थामा आयो, अब त्यसपछि मध्य जस्तै नागरिकले, मतदाताले यति अपेक्षा गर्नु स्वाभाविकै हो। के यो सरकारले नागरिकले गरेको यो अपेक्षालाई पुरा गर्न सक्छ त? व्यवस्थित सहरको परिकल्पनादेखि राम्रो रोजगारको लागि राम्रो उच्च शिक्षाको जग बसाल्न अब यो सरकार के गर्ला? शासकीय सुधारको लागि 100 बुँदे कार्यसूची जसरी सार्वजनिक गरेको छ र 18 बुँदे सार्वजनिक प्रतिबद्धता पनि जाहेर गरेको छ, यसले सकारात्मक सन्देश त प्रवाह गरेको छ। अब यसको कार्यान्वयन कस्तो होला भन्ने सवालमा हामी विदेशमा बसेर अनुभव हासिल गर्नुभएका एकजना शहरी व्यवस्थापनविदको विचारलाई आज हामी साझा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग विपद जोखिम व्यवस्थापनविद समेत रहनुभएका शहरी विकासविद डाक्टर पूर्णसागर मरठा आज हामीसँग हुनुहुन्छ। नेपालमा 13 वर्षभन्दा बढी समय प्राध्यापन गरेको अनुभव र 16 वर्षभन्दा बढी क्यानाडाको अनुभव हासिल गर्नुभएका डाक्टर मराठासँग हामी बालेन सरकारलाई सुझाव पुग्ने गरी जनअपेक्षा अनुसार यो सरकारले कसरी काम गर्नुपर्छ भन्ने सवालमा हामी उहाँको विचारलाई साझा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
एकदमै खुसी लाग्यो क्यानाडादेखि नेपालको विकासको चिन्ता गरेर नेपालमै हुनुहुन्छ अघि।
हजुर हजुर।
अब बालेन सरकार त बनिसकेका छ, परम्परागत शक्ति अहिले खुम्चिएका छन्, त्यो सरकारसँग ती दलहरूसँग धेरै अपेक्षा गरिरहेको थियो, गुनासो धेरै थियो होइन, जति गर्दा पनि सकेन भनेपछि विकल्प नै खोजे जनताले, रासोपालाई अगाडि ल्याए, रासोपाले बालेन सरकार बनायो होइन।
हजुर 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 हजुर।
कति अपेक्षा गर्नुभएको छ अब सुशासनको जग मजबुत ढङ्गले नेपालमा बन्नेछ भनेर?
अपेक्षा छ। अपेक्षा यस कारण पनि छ कि नयाँ पुस्तान्तरणका कुरा हामीले लामो समयदेखि गरिरहेथ्यौँ समाजले, र त्यो पुस्तान्तरण देखियो। त्यसले गर्दाखेरि अपेक्षा छ, फुकी फुकी कदम चाल्नुपर्ने छ। यो मतको भार कतै डाक्टर स्वर्णिम वाग्लेको मैले स्टेटमेन्ट सुनेको थिएँ, यो मतको भारले कतै हामीलाई नकिचिदियोस् भनेर हामी सशङ्कित पनि छौँ भन्नुभएको थियो। त्यसले गर्दाखेरि उहाँहरू अहिले 100 दिन पनि पुरा भएको छैन, खासै धेरै कमेन्ट गरिहाल्न मिल्ने ठाउँ त छैन, तर सङ्केतहरू सकारात्मक छन्।
भनेपछि आश प्रशस्तै गर्न सकिन्छ।
आश प्रशस्तै गर्न सकिन्छ।
त्यो प्रशस्तै आश गर्ने आधार चाहिँ रासपाको 182 सिटबाट गर्नुभयो या त्यो 182 मध्येबाट चाहिँ बनेको बालन नेतृत्वको डाक्टर स्वर्णिम वाग्ले सहितको त्यो मन्त्रीमण्डलको त्यो अनुहारबाट गरिरहनु भएको छ?
व्यक्तिगत रूपमा म चाहिँ दुइटैबाट यो परिवर्तन र यो परिवर्तनबाट आएको नयाँ पुस्ताको नेतृत्व दुइटैबाट, र त्यसमा बालेन सरकार डेफिनेटली लाइक एउटा शिक्षित पठित युवाको नेतृत्वमा सरकार गएको छ भनेपछि त्यसले केही न केही सकारात्मक दिशा दिन्छ भन्नेमा अपेक्षा गरेको छु मैले।
डाक्टर बाबुराम भट्टराई पनि उमेरले पनि परिपक्व, राजनीतिक चेत पनि भएको,
हजुर हजुर,
बातको र दर्शनको पनि ज्ञात भएको व्यक्ति पनि प्रधानमन्त्री भएको हो कि अर्थमन्त्री पनि भएको, प्रधानमन्त्री पनि भएको, तर जनता त निराशै रहे आजको दिनसम्म आइपुग्दा।
हो हो। सायद त्यो डक्ट्रिनमा नै प्रब्लम थियो, त्यो फिलोसफिकल डिपार्चरमै प्रब्लम थियो कम्युनिस्ट सरकारको चाहिँ। र अहिले सकारात्मक म चाहिँ के भने वामपन्थी विचार चाहिँ क्रमशः न्यून हुँदै गएको र शून्य प्राय भइसकेको अवस्था देख्दाखेरि चाहिँ कस्तो भने खालि अधिकारका कुरा मात्रै गर्ने, काम र कर्तव्यको कुरा नगर्ने। किनभने कुनै पनि उस डेलिभरीमा त काम, कर्तव्य र अधिकार तिनटै कुरो चाहिन्छ। हामीले 35 वर्ष अधिकारमा चाहिँ निकै मेहनत गऱ्यौँ, हरेक क्षेत्रमा चाहिँ हरेक क्षेत्रका मान्छेहरूले अधिकारका कुरा गरे, तर आफ्नो काम र कर्तव्य चाहिँ त्यति उ गर्न सकेनन्, त्यो महसुस गर्न सकेन र गभर्मेन्टले पनि त्यसरी डिरेक्सन नै दिन सकेन। सम्भवतः बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई उहाँ आफै योजनाविद पनि हो, सहरी चाहिँ होइन, उहाँको चाहिँ रिजनल डेभलपमेन्ट जस्तो लाग्छ, अझ क्षेत्रीय।
हो,
सायद त्यो डक्ट्रिनकै फेलियर हो जस्तो लाग्छ मलाई चाहिँ।
बाबुराम भट्टराई या त्यति बेलाको प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, सुशील कोइराला लगायतका भन्दा चाहिँ अहिले हामी के बाल नेतृत्वबाट चाहिँ बढी आश गर्ने त्यो क्षेत्रहरू अलि फराकिलो देखिन्छ।
हजुर हजुर हजुर, हो। किनभने अहिलेको तन्नेरी पुस्ताले के भन्यो भने मुसा चाहिँ मर्नु पर्यो, बिरालो सेतो होस् कि कालो होस् मतलब छैन है। सायद माओजेदुङको पनि त्यही फिलोसफी थियो, कालो होस् वा सेतो बिरालो, मुसा चाहिँ मर्नु पर्यो भन्नुभएको थियो उहाँले। यहाँ चाहिँ मुसा मार्ने बिरालो खोज्नलाई नै हामीले समय व्यतीत गऱ्यौँ, 30औँ वर्ष, 35औँ वर्ष, 35 वर्ष हामीले त्यो गऱ्यौँ।
35 वर्ष लोकतन्त्र आएपछिको 35 वर्ष।
त्यो फेरि यसो भन्दै गर्दा अन्याय हुन्छ, अघिल्लो पुस्ताले के पनि गरेन भन्दा चाहिँ अन्याय हुन्छ। गर्नुभयो, तर के भने जुन स्पिडमा जनअपेक्षा थियो त्यो स्पिडमा चाहिँ हुन सकेन भन्ने कुरा हो।
हजुर, अब तपाईँको अध्ययनको कुरा गर्दा विपद व्यवस्थापन विषयमा त्रिवीबाट विद्यावारिधि होइन, अहिले तपाईँ पेसागत रूपमा हेर्दाखेरि तपाईँ क्यानाडामा सहरी विकासको योजनामा काम गरिरहनु भएको छ होइन, अहिलेको नेपाल निर्माणको सवालमा या नयाँ सरकारलाई तपाईँको सुझाव चाहिँ अलि फलदायी नै होला, अलि होला भन्ने लाग्छ होइन, त्यसकारण म यो प्रश्नलाई अघिल्लो नेतृत्वसँग तुलना गर्दै गर्छु होइन।
हजुर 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 हजुर, हजुर हजुर
ल, डाक्टर बाबुराम भट्टराई र बालेनमा अहिलेकोलाई अलिक बढी अपेक्षा गर्न सकिन्छ भने जस्तै अर्थमन्त्री अर्को विकासको लागि, सुशासनको लागि अलिकति परिवर्तनको लागि भूमिका खेल्ने अर्थ मन्त्रालय होइन, अहिले डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँ देश विदेशको अनुभव प्राप्त होइन।
हस्, हजुर,
योभन्दा अगाडिका हाम्रा अर्थमन्त्रीलाई हेर्ने हो भने पनि लोकतन्त्र आएपछिको 46 पछिको हेर्ने हो भने डाक्टर रामशरण महतदेखि पछिल्ला कम्युनिस्टमा हुँदाखेरि डाक्टर युवराज खतिवडा लगायत धेरै हुनुहुन्थ्यो।
खतिवडा, हजुर
अब विष्णु पौडेल, वर्षमान पुनको त नगरौँ, त्यो विषयगत विधा पनि थिएन उहाँको, राजनैतिक एउटा शक्तिको आधारमा उहाँहरू अर्थमन्त्री हुनुभयो होइन।
हजुर हजुर
तर अगाडि राखेकाहरू त धेरै अर्थमन्त्री त पहिला पनि भयो नि, डाक्टर प्रकाश शरण महत, युवराज खतिवडा, प्रकाश शरण होइन।
हजुर हजुर हजुर। त्यसमा
अब ती तुलनामा चाहिँ डाक्टर स्वर्णिमसँग बढी आश र अपेक्षा कुन एङ्गलबाट गर्न सकिन्छ?
मैले आदरणीय प्रदीप गिरी, स्वर्गीय प्रदीप गिरीलाई सम्झिन्छु। उहाँले एकचोटि संसदमा भन्नुभएको थियो, अर्थमन्त्री त भयो तर धान कसरी उम्रिन्छ त्यो जान्ने चाहिँ अर्थमन्त्री चाहियो भन्नुभएको थियो। त्यो विद्या मात्रै होइन, विद्या र विवेक दुइटै कुरो चाहिँ समायोजित भएको हुनुपर्छ। अघिल्लाले फेरि डाक्टर रामशरण महत को पालादेखि जुन योजनाबद्ध विकासका कुराहरू आएर त्यसले ओपन मार्केट इकोनोमीमा नेपाललाई लाने भन्ने जुन फिलोसफी आयो त्यसले अहिलेसम्मको हाम्रो अर्थतन्त्रलाई धानिदिएको हो भन्छु म चाहिँ। र पछिल्लो पुस्तामा आइसकेपछि स्वर्णिम वाग्ले, डाक्टर वाग्लेको त अब उहाँको इन्टरनेसनल एक्सपोजर पनि छ, त्यही इन्टरनेसनल एक्सपोजर अरूहरूको नभएको भनेको होइन, तर के भन्छ इन्टरनेसनल एक्सपोजर पनि उहाँको डाक्टर महतको 90s international exposure र डाक्टर वाग्लेको यो 2000 अहिलेको लेटेस्ट होइन कन्टेम्पोरेरी समाज त यति छिटो, विश्व त यति छिटो चाहिँ नि परिवर्तन भइराखेको छ, त्योसँग कोप गर्ने सवालमा हाम्रा पहिलेका अर्थमन्त्रीहरूले साँच्चै त्यो स्पिड चाहिँ क्याचअप गर्न नसक्नु भएको हो कि, र त्यो अपेक्षा चाहिँ डाक्टर वाग्ले र उहाँको टिमबाट गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको लेटेस्ट तपाईँले स्वर्गीय प्रदीप गिरीको नाम उल्लेख गरिहाल्नुभयो भने अर्थमन्त्री विद्या आर्जन गरेर मात्रै होइन, पिएचडी मात्रै मूल कुरो होइन, धान फलेको भन्ने कुरामा होइन।
हजुर
त्यो कुरा त हाम्रा अर्थमन्त्री जति पनि भएका छन्, डाक्टर रामशरणकै कुरा गर्ने हो भने नुवाकोटमा जन्मेका हुन्, गाउँ ग्रामीण परिवेश नै छ होइन।
हजुर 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 हजुर
अब डाक्टर युवराज खतिवडाको झापाको कुरा हो, अथवा वर्षमान पुन ल पढेका तर अर्थमन्त्री भएका, उनी पनि अब रोल्पातिर राजनीति गरेर आएका, धान फलेको गहुँ फलेको नदेखेका होइनन्।
हजुर हजुर हजुर
अब त्यसपछिका अर्को सीसीटिभी फुटेज काण्डका अर्थमन्त्री जनार्दन शर्मा, उनी पनि क्रान्तिकारी बन्दुक बोकेका तर रुकुमको धान फलेको ठाउँबाटै आएका हुन्।
हाम्रो जनार्दन। हजुर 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 हजुर
तर धान फलेको छ कि छैन त हाम्रो अर्थमन्त्रीहरूलाई त मनोज्ञ थाहा छ नि, तर धान कसरी अब प्रविधिमा आधारित भएर बढी फलाउने भन्ने पो उनीहरूलाई आइडिया भएन।
थाहा छ। हजुर, हो त्यही त। जस्तो के भने लामो समयसम्म हामी चाहिँ त्यही डक्ट्रिन, अघि सुरुमा मैले भने डक्ट्रिनमै फस्यौँ। कुन कुन हिसाबले जाँदाखेरि चाहिँ समाजवादमा पुग्न सकिन्छ, प्रश्न त त्यही रह्यो। र मैले प्रदीप गिरी, स्वर्गीय प्रदीप गिरीलाई कोट गर्नुको कारण चाहिँ के भने उहाँले चाहिँ त्यो फिगुरेटिभ भन्नुभएको, लाक्षणिक मात्रै भन्नुभएको होइन, मतलब धरातलीय यथार्थ थाहा नभएको अर्थमन्त्री भयो भने त्यो समस्या हुँदो रहेछ।
अहिलेका डाक्टर स्वर्णिम वाग्ले गोर्खामा जन्म, एसएलसी पनि बोर्ड सेकेन्ड त्यति बेलाको होइन, लाग्छ 2046 सालको बोर्ड टपर हो, 46-47को होइन।
हजुर, 47 हो कि 46? 46। हजुर हजुर
बुढानीलकण्ठ जस्तो स्कुलबाट पढेर युके हुँदै अस्ट्रेलियाका कताबाट उच्च शिक्षा हासिल गर्नुभएको छ होइन।
हजुर
अब उहाँलाई गाउँ पनि थाहा छ, सहर पनि थाहा छ, देश पनि थाहा छ, विदेश पनि थाहा छ, सबै इन्टरनेसनल एक्सपोजर हुनुपर्ने ठाउँहरू, हाई हाई फोरमहरू सबै उहाँले अनुभव गर्नुभएको छ।
हजुर थाहा छ। हजुर हजुर
अब के उहाँले अब देशलाई परिवर्तन गर्न सक्नुहुन्छ त? उहाँको खाका त अब मेन रोल होला नि त।
छ र उहाँले सक्नुहुन्छ जस्तो लाग्छ। एउटा एनआरएनएले, हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदले झन्डै 2 वर्ष अगाडि, 2-2.5 वर्ष अगाडि नलेज कन्फरेन्स भनेर गरेको थियो र एउटा प्यानलमा चाहिँ म डाक्टर वाग्लेसँग बस्ने मौका पाएको थिएँ। त्यतिखेर हामीले चाहिँ नि विदेशमा रिजनल प्लानिङ कसरी गरिन्छ भन्ने बारेमा गहन विमर्श गरेका थियौँ र उहाँका ती इनपुट्सहरू, त्यो उहाँ चाहिँ किनोट स्पिकर हुनुहुन्थ्यो र उहाँले भन्नुभएका कुराहरू चाहिँ एकदम नेपालको सन्दर्भमा एकदमै युजफुल कुरा भन्नुभएको थियो। र अगेन 100 दिन पनि भएको छैन, अपेक्षा गर्ने हो। र त्यो लेभलको फेरि के भने धेरै पढेका मान्छेले मात्रै डेलिभरी दिन सक्छन् भन्ने पनि होइन, होइन। इतिहासमा हेर्नु भने कृष्णप्रसाद भट्टराई चाहिँ एक वर्षमा संविधान दिन सक्ने प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले धेरै पढ्नु भएको थियो, ब्याचलर्स मात्रै पढ्नु भएको थियो होला म्याक्सिमम्। तर पढाइ र व्यवहारिकतालाई कनेक्ट गर्न सक्ने थोरै अर्थमन्त्रीहरूमध्ये मैले चाहिँ स्वर्णिम वाग्लेलाई पनि देख्छु, डाक्टर स्वर्णिम वाग्लेलाई पनि देख्छु। र त्यसले गर्दा अगेन आशावादी हुन सकिन्छ, अहिले नै कमेन्ट गरिहाल्ने बेला भएको छैन भन्छु म चाहिँ।
हजुर, अब अर्थमन्त्री त अलिकति बोलक्कड पनि हुन्छ होइन, भाषणमा पनि त्यत्तिकै राम्रो छ उहाँको के लेखन शैली, भाषण शैली होइन, एक्सन शैली सबै स्वर्णिमा राम्रो देखिन्छ।
हजुर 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 हजुर
अब बालेनको एक्सन देखिन्छ, भाषण शैलीहरू कम देखिन्छ होइन, कम बोल्ने तर एक्सनमा जाने भन्ने देखिन्छ होइन।
हजुर हजुर एक्सनमा जाने
उहाँहरूको ट्युनिङ मिल्न सक्ला अर्थमन्त्री र प्रधानमन्त्रीको?
सक्ला त्यो, किनभने हो नि त्यो एउटै रथको दुईवटा पाङ्रा सँगै नहिँडिकन त फेरि त्यो रथ अगाडि नै बढ्दैन। त्यो स्वभावगत पनि होला, कसैको स्वभाव नै त्यस्तो, थोरै बोल्ने काम गर्ने। तिन थरी हुन्छन्। हिजो अर्को एकजना साथीसँग हाम्रो तपाईँको इन्टरभ्यूमा पनि मैले सुनेको थिएँ उहाँलाई, हाम्रो डाक्टर नवराज खतिवडा, नवराज सरसँग बसेको थिएँ म।
खतिवडा।
अनि उहाँले एउटा रमाइलो प्रसङ्ग सुनाउनु भयो। उहाँको त्यो फेरि ह्युमर, सेन्स अफ ह्युमर राम्रो छ। उहाँले कस्तो राम्रो कुरा गर्नुभयो भने अराएको गर्ने तिन थरी हुन्छन् नि मान्छेहरू, अराएको गर्ने, अराएको नगर्ने र नअराएको पनि गर्ने। अहिले हामीले चाहेको सरकार जनताले नअराएको पनि गर्ने सरकार चाहेको हो नि त। र त्यो नअराएको गर्नको लागि चाहिँ कतिपय कुराहरूमा तत्कालीन अवस्थामा मेयर भएका हाम्रा चाहिँ अहिलेका प्रधानमन्त्री, उहाँलाई त कसैले अराएको थिएन, तर सर्टेन कुराहरू उहाँले डेलिभरी दिनुभयो नबोलिकनै, बोल्नुपर्ने जरुरी पनि छैन। र एउटा मलाई इम्प्रेसिभ लागेको इलेक्सनको दौरानमा यो परम्परागत शैली, यो सभाका सभापति महोदय भनेर खादामाला गर्ने भन्दा बिल्कुल फरक, चिया खानुभयोबाट भाषण सुरु गर्नुभयो उहाँले। 2 मिनट बोल्नुभयो, 3 मिनट बोल्नुभयो, एउटा कङ्क्रिट कुरा थोरै बोले पनि जे दिनुपर्ने डेलिभरी चाहिँ डिरेक्ट पब्लिकमा पुग्ने गरेर दियो भने भइहाल्छ। र फेरि त्यसलाई सब्सट्यान्सिएट गर्न, त्यसलाई मतलब त्यसलाई एक्सप्लेन गर्नको लागि त फेरि उहाँलाई चाहिँ नै अर्थमन्त्रीले अथवा अर्को कोही कुनै मन्त्रीले सब्सट्यान्सिएट गरिदिए भइहाल्छ।
अहिले जसरी हामी बालेनको अनुहार र डाक्टर स्वर्णिमको अनुहारबाट चाहिँ बढी आश गरिरहेका छौँ, त्यो सँगै त्यो टिमको स्वर सत्रबाट पनि हामीले त्यस्तै अपेक्षा त गर्छौँ होला।
हजुर छ,
सबै नै 51 वर्ष तलका नै हुनुहुन्छ होइन, युवा नै हुनुहुन्छ।
हजुर
अब त्यो टिमले राम्रो गर्छ भनेर आश गर्दा गर्दै पनि तपाईँले त भन्नुभयो नि, यो 3 हप्ताभित्रको एक्टिभिटिजलाई हेर्दाखेरि एउटा सकारात्मक सन्देश चाहिँ प्रवाह गर्यो होइन, पोजिटिभ भाइब चाहिँ दिएको छ होइन।
हजुर, हो हो, हजुर हजुर।
अब सुशासनको जग बस्छ कि भन्ने चाहिँ
काम थुप्रै गर्नुपर्ने छ।
गर्नु।
गभर्नेन्स चाहिँ अब ओभरनाइट हुने कुरो पनि होइन। कतिपय कुराहरू अघिल्ला नेतृत्वहरूले जानेर नजानेर चुक्नु भएको छ, त्यसलाई सच्याउनु पर्ने पनि छ। एउटा त्यो बिग्रेका कुरालाई बनाउनु पर्ने छ भनेदेखि फेरि अहिलेको कटिङ एज टेक्नोलोजीसँग फेरि हाम्रो गभर्नेन्सलाई पनि लिएर जानुपर्छ। चुनौती चाहिँ छ, चुनौतीको पहाड छ। तर हुँदो रहेछ के भने एउटा सर्टेन उमेर भइसकेपछि त्यो लिथार्जिक हुन्छ नि त मान्छे, भइगयो अब सक्दिनँ मैले भन्ने हुन्छ। अनि अन्तरात्माले सक्दिनँ भने पनि अब त्यो विविध कारणले त्यो पोजिसनमा बसिराख्ने। तर अहिले आएको जुन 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 चाहिँ नि संसद छ, त्यो संसद चाहिँ ऊर्जा पनि छ, गर्छु केही भन्ने भाव पनि छ र त्यसैलाई रिफ्लेक्ट गर्ने गरेर क्याबिनेट बनाएछ भनेपछि अपेक्षा गर्ने ठाउँ त छ नि।
सत्ता पक्षको त अधिकांश युवाकै बाहुल्यता भइहाल्यो, 182 नै होइन।
हजुर हजुर,
अब प्रतिपक्षमा आएकाहरू पनि अधिकांश 90% चाहिँ युवाहरू नै छन् कि प्रतिपक्षी दलबाट आएकाहरू पनि होइन।
छन् छन्, हो हो हो,
त्यसकारण चाहिँ प्रतिपक्ष पनि रचनात्मक रूपमा आलोचना गर्न सफल होला र सत्तापक्ष पनि त्यो जनभावना अनुसार अहिलेको टेक्नोलोजीलाई बुझेर समय सापेक्ष केही परिवर्तन गर्न सक्छ भन्ने चाहिँ आश गरौँ होइन हामी।
आश गरौँ, आश गरौँ।
हजुर।
किनभने हेर्नुहोस् न, हाम्रो डेमोग्राफी नै हेर्ने हो भनेदेखि यदि म गलत छैन भने हाम्रो डेमोग्राफीमा सबभन्दा हाम्रो एभरेज एज नै मेरो विचारमा 25-26 मात्रै छ नेपालीको एभरेज एज चाहिँ एउटा मतलब कस्तो भने टोटल पपुलेसनको एज हेर्दाखेरि हामी चाहिँ यङ्गेस्ट नेसनमा पर्छौँ एजका हिसाबले चाहिँ होइन। भनेपछि रिफ्लेक्ट हाम्रो प्रतिनिधित्व, नेपाली प्रतिनिधित्व चाहिँ संसदमा जुन जुन पुस्ताको हुनुपर्ने थियो विगतमा त्यो भइराखेको थिएन। अब अहिले चाहिँ त्यो भयो नि त। भनेपछि चाहिँ युवाको चाहना जे हो, उसले भोगेका जुन जुन विसङ्गतिहरू छन् त्यसलाई निराकरण गर्ने उपाय के छन् भन्ने त त्यही युवालाई थाहा छ नि त। भनेपछि त्यस कारणले गर्दा पनि सकारात्मक हुन सकिन्छ भन्ने मेरो भनाइ हो।
हजुर। अब यहाँ नेपाल पनि बस्नुभयो होइन, यहीँ उच्च शिक्षा पनि यहीँबाटै गर्नुभयो, पिएचडीसम्म यहीँबाटै गर्नुभएको छ अघि।
हजुर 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 हजुर
अब 13 वर्ष त प्राध्यापनै गर्नुभयो सम्भवतः इन्जिनियरिङ विषयमा होइन, आर्किटेक्चर विषयमा।
हजुर, आर्किटेक्चरमा, हजुर,
त्यसपछि फेरि 16 वर्ष क्यानाडामा बसेर विपद व्यवस्थापनमा या शहरी विकासविदको रूपमा काम गरिरहनु भएको छ नि।
सहरी विकासमा, हजुर
अब यही रफ्तारले, यही नेतृत्वले जुन आशा गरेको संरचना देखाएको छ नि संसददेखि क्याबिनेटसम्म, अबको कति समयमा चाहिँ यसले चाहिँ अकल्पनीय परिवर्तन ल्याउँछ या चाहिँ युवाले अपेक्षा गरे अनुसारको त्यो युरोपका सहरमा देखेको त्यो संरचना र त्यो अवसरहरू छ त्यो नेपालीले नेपाली सहरभित्र या गाउँभित्र देख्छन् भनेर कति वर्ष हामी अपेक्षा गर्न सक्छौँ?
हजुर। म चाहिँ सहरी विकासमा पनि अझ सहरी सामाजिक विकासको विद्यार्थी। मैले मास्टर्स चाहिँ अर्बन सोसियल डेभलपमेन्टमा गरेको, अनि मेरो पिएचडी चाहिँ कम्युनिटी बेस्ड डिजास्टर म्यानेजमेन्ट, यहीँ पाटन चाहिँ मेरो फिल्ड। समाज त्यसका लागि तयार भएको छ कि छैन, जुन किसिमको विकास हामीले अपेक्षा गरेका हौँ त्यसका लागि समाज तयार भएको छ कि छैन भन्ने एउटा प्रश्न जहिले पनि रह्यो।
समाज त तयार भइसक्यो, ढिलो भइसक्यो भन्ने छ।
अब अहिले चाहिँ समाज चाहिँ ढिलो भयो भन्ने छ। अब समस्या चाहिँ कहाँनिर छ भने त्यो जस्तो क्यानेडियन डेभलपमेन्ट प्र्याक्टिसमा चाहिँ के भन्छ भनेदेखि गो बाई the books, किताबमा जे लेखेको छ त्यही गर भन्छ। सम्भवतः हामी किताब लेख्ने अहिले मतलब यो फेरि लाक्षणिक रूपमा अहिलेको हाम्रो दायित्व अथवा लिडरसिपको दायित्व, पार्लियामेन्टको दायित्व चाहिँ त्यो किताब लेखिदिने हो। ब्युरोक्रेसीले त जहिले पनि के गर्छ भने त्यो किताबबाट जे छ यो मिल्दैन हजुर भन्ने भन्छ नि त होइन। हामीलाई पनि त्यही नै हो। हामी त्यहाँ काम गर्दा, म 10 वर्ष विभिन्न सहरमा डेभलपमेन्ट प्लानर भएर काम गरेँ क्यानाडाका प्रान्तीय मतलब विभिन्न प्रान्तहरूमा। र हामीलाई हाम्रो पोलिटिकल लिडरसिपले जहिले पनि के भन्छ भन्दाखेरि गो बाई the books. अनि कहिलेकाहीँ फ्रिक्सन त आउँछ, पोलिटिक्स र ब्युरोक्रेसीको बिचमा फ्रिक्सन त छ नि त होइन। उसले तुरुन्तै चाहन्छ, पोलिटिसियनले तुरुन्तै चाहन्छ। तर हामीलाई के भनेको छ इन्स्ट्रक्सन भनेदेखि तुरुन्तै चाहिँ देऊ डेलिभरी, तर किताबबाट जाऊ हुन्छ। अनि हामी के भन्छौँ, एउटा त्यस्तै इन्सिडेन्ट मेरो नै परेको छ। एकजना काउन्सिलरले, वार्ड काउन्सिलरले चाहिँ यो चाहिँ गर्नु पऱ्यो भनेर भन्दाखेरि sorry I cannot do that because it's not there in the book. So अब पोलिटिसियनको अधिकार चाहिँ के हो त भन्दाखेरि ऊ त जनप्रतिनिधि हो नि त, उसले चाहिँ त्यो किताबमा संशोधन गरिदिनु पऱ्यो क्या होइन।
हो।
जस्तो बाइलजका कुराहरू भए, पोलिसिजका कुराहरू, पोलिसीले दिँदैन भनेदेखि ब्युरोक्रेसीले मान्दैन नि त।
किन म चाहिँ रिस्क लिने भन्छ नि होइन। भनेपछि चाहिँ सायद सुशासनमा पनि त्यो रिफ्लेक्ट हुन्छ होला, डेभलपमेन्ट प्लानिङमा पनि त्यो रिफ्लेक्ट हुन्छ होला, हुनुपर्छ भन्छु म होइन। अहिलेको प्रमुख दायित्व भनेको वार फुटिङमा नेपालको विकास भनेको के हो भन्ने कुरो चाहिँ हाम्रो पार्लियामेन्टले अब बनाउनु पर्यो। हामी कहाँनिर चुक्यौँ जस्तो लाग्छ भने मैले अघि किसुनजीको नाम पनि उल्लेख गरेँ। 46 साल पछि चाहिँ किसुनजीले अब नेपाल मेलम्चीको पानी ल्याएर सबै पखालिदिने, सिङ्गापुर बनाइदिने भन्नुभयो। धङधङ्गी के थियो होला भने हावापानी माटो सुहाउँदो पञ्चायती व्यवस्था भन्ने थियो। भनेपछि अब त्यसलाई काउन्टर गर्नको लागि सिङ्गापुर बनाउने भनेर भनियो। त्यसपछि अलिक पछि प्रचण्डजीले होला हो कि क्या हो सायद उहाँले चाहिँ नि सिङ्गापुर बनाउने भन्नुभयो, नेपाल बनाउने कसैले पनि भनेन। खुसी के लाग्यो भने अहिले बालेनजीले के भन्नुभयो भने नेपाल बनाउने हो है। भन्न खोजेको के भने पर्ह्याप्स समवेयर हामी कहाँनिर चाहिँ चुक्यौँ भने हामीले हाम्रो विकासको परिभाषा नै बनाएनौँ। के हो त नेपालको लागि विकास? तिनै गगनचुम्बी भवन हुन्, तिनै चौडा सडक हुन् विकास भनेको होइन होला नि त। मैले सडकमा हेर्छु, आजकल खुसी लाग्छ, म चाहिँ सडकमा हिँड्छु हेर्नुहोस्, मलाई अनि यही के अरे राइड सेयर गर्छु, अनि त्यो चालक साथीभाइहरूसँग कुरा गर्छु, भाइ बहिनीहरूसँग कुरा गर्छु, सडकमा हिँड्छु, वकमा हिँड्दाखेरि मान्छेहरू देख्छु, कुरा गर्छु। ट्रिमेन्डस चेन्जेस आएको छ, राम्रो भएको छ। त त्यो राम्रो यहीँ बसिरहेका मान्छेलाई त त्यो त घरकी मुर्गी दाल बराबर भन्छ नि हिन्दीमा, त्यस्तो भएको छ। तर सामाजिक स्तरमा परिवर्तन आएको छ। एउटा साधारण उदाहरण दिन्छु, नियमले गऱ्यौँ होला, कानुन बनायौँ होला, के गऱ्यौँ होला, तर मान्छेले अहिले सडकमा चुरोट खाएर हिँड्दैन है। जतिखेर हामी हुर्किँदै थियौँ, जतिखेर म प्राध्यापन पेसामा पनि थिएँ, त्यतिखेरसम्म पनि, मैले नेपाल छोडेको 2010मा हो, त्यतिखेरसम्म पनि वेट्रेस भन्ने त्यो डिसिप्लिन नै थिएन, त्यो प्रोफेसन नै थिएन। महिला वेटर हुने भन्ने त प्रोफेसन नै थिएन। अहिले काठमाडौँका मैले अधिकांश कफी सप देख्छु, त्यहाँ चाहिँ नि वुमेन वेट्रेसेसहरू छन् र इभन वेट्रेसको त एउटा कुरा भयो, म्यानेज नै, कफी सप म्यानेज नै महिलाहरूले गरेका छन्। अनि परिवर्तन त आएको छ नि। हो, त्यो परिवर्तनलाई हाम्रो अनुकूलको बनाउनु पर्यो। हेर्नुहोस् न, अझै पनि अहिले टुरिस्ट आउँछन्, टुरिस्टलाई हामीले हाम्रा भवन संरचना देखाउँदाखेरि थोरै हामी चाहिँ नि गगनचुम्बी भवन देखाउँछौँ, देखाउँदैनौँ नि। हामीले त पाटन दरबार स्क्वायर लान्छौँ, बसन्तपुर दरबार स्क्वायर लान्छौँ, भक्तपुर लान्छौँ। र हाम्रो मौलिक परम्परा के हो, हाम्रो आर्किटेक्चर के हो, हाम्रो विकास के हो होइन? त्यो चाहिँ
विकासको मोडल नै पहिला आइडेन्टिफाई गर्नु पर्यो।
विकासको मोडल आइडेन्टिफाई गर्नु पर्यो, डिफाइन गर्नु पर्यो।
नभएकै त होइन नि, नभएको त होइन नि। हाम्रो राष्ट्रिय योजना आयोग छ जसले सरकारलाई योजनाहरूको बारेमा सुझाव दिन्छ होइन, तत्त मन्त्रालय छन्, त्यसका चाहिँ योजना विभागहरू छन् होइन।
हजुर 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 हजुर,
अनि यत्र 36 वर्षदेखि लोकतन्त्र आएका र गणतन्त्र पछिका नेताहरूले त के योजना बिना नै हावादारी रूपमा सरकार चलाए त?
होइन नि,
अब बालेनले चाहिँ त्यो योजना बनाइदिनु पर्यो।
पार्लियामेन्टले बनाउनु पर्यो, बालेनले होइन। त्यहाँनिर छ बनाउने पार्लियामेन्टले हो। योजना आयोग त पार्लियामेन्टलाई फिड गर्ने इन्स्टिट्युसन हो भन्छु म त। पार्लियामेन्ट र गभर्मेन्टको बिचको ब्रिजिङ कम्पोनेन्ट मात्रै हो। पार्लियामेन्टले एउटा भिजन बनाउनु पर्यो, त्यो भिजन चाहिँ हाई लेभलको भिजन हुने भयो, त्यसलाई डिटेलिङ गर्ने काम चाहिँ योजना आयोगले गर्नु पर्यो र त्यसलाई एक्जिक्युट गर्ने हो नि त उसले त।
यो हाम्रो राष्ट्रिय गौरवका आयोजना भनेर यो 25-26 वटा छ नि, यो के विकासको योजनाभित्र पर्दैन, मोडलभित्र परेन?
हजुर, पर्छ पर्छ, तर
यो पनि त संसदले त घोषणा गरे होइन, यो त तत्त सरकारहरूले गरेका हुन्। के यो ट्र्याक रङ भयो?
ती हाम्रा लागि हो नि त। जस्तो के छ भने यो फेरि क्यानेडियन प्लानिङ प्र्याक्टिसको कुरा गर्छु मैले। कुनै पनि सानोभन्दा सानो योजना तपाईँले ल्याउँदै हुनुहुन्छ भने त्यो चाहिँ जनसरोकारको विषय हो र त्यहाँ चाहिँ पब्लिक पार्टिसिपेसन म्यान्डेटरी छ। जनतालाई हामीले यस्तो बनाउने भयौँ, तपाईँहरूको के धारणा छ लेखेर दिनुहोस्, उपस्थित हुनुहोस् भनेर हरेक उसमा चाहिँ साना साना प्रोजेक्टहरूमा पनि पब्लिक कन्सल्टेसन हुन्छ।
छलफल हुन्छ। यहाँ पनि त हुन्छ नि, संसदीय समितिहरू छ, त्यहाँ जननिर्वाचित सांसदहरूले घनीभूत रूपमा छलफल गर्छन् र विधेयकका मस्यौदा बनाएर अनि फुल सदनमा लैजान्छन्, पास गर्छन् अनि कार्यान्वयनमा ल्याउँछन्।
हो नि, हो नि। अब जननिर्वाचितले गर्ने डिस्कसन चाहिँ जननिर्वाचितले आफ्नो क्षेत्रमा गएर गरे कि गरेनन् त, होइन? र त्यो साना साना गाउँहरूमा, जस्तो मेरो गाउँमा विकास यस्तो हुनुपर्छ भनेर त मैले भन्नु पाउनु पऱ्यो नि त। सम्भवतः हामी त्यो प्र्याक्टिसमा चाहिँ अझै पनि कमजोर छौँ, त्यो हुनु जरुरी छ। विकास जहिले पनि बटम अप हुनु पऱ्यो क्या, तलबाट आउनु पऱ्यो विकासको चाहना।
ए
माथिबाट थोपरिएको विकासले काम गरेन नि त। हामी 35 वर्षदेखि माथिबाटै थोपरिराख्यौँ नि त विकास त।
ए नेताको खुसी अनुसार होइन, आफ्नो कार्यक्षेत्रमा मतदातालाई आकर्षित गर्ने ढङ्गले माथिबाट लाने गरे, जनताको तलैबाट चाहिँ ग्रासरुटबाट चाहिँ आउनु पऱ्यो योजना।
हजुर, त्यो मात्रै भयो। एक्ज्याक्टली। र
त्यो मोडल चाहिँ अब संसदले चाहिँ त्यो विकासको मोडल बनाउनु पऱ्यो बालेन सरकार सफल हुनलाई।
बुक बनाइदिनु पर्यो, त्यस्ता किसिमका ऐनहरू ल्याइदिनु पर्यो, होइन? हो, त्यो बाजिएका ऐनहरूलाई खारेज गर्नु पर्यो।
बाजेका ऐनहरूलाई खारिज गर्नु पऱ्यो होइन।
यो गभर्नेन्सको मोडलमै चाहिँ बटम अप अप्रोचमा जानु पर्यो। अब हामीसँग कुन राजनैतिक विचारधाराका आधारमा विकास गर्ने भन्ने अब त्यो आउटडेटेड भयो।
एउटा पछिल्लो यही कुन दलको या झन्डाको आधारमा भन्नेलाई जुन परम्परागत रूपमा थियो नि त्यो सोच अहिले खारेज गर्ने तहमा चाहिँ यो सरकार पुगेको छ नि।
हजुर
प्रधानमन्त्रीले चाहिँ भिसीहरूसँग, विभिन्न भिसीहरूसँग कुरा गर्नुभयो होइन, प्रतिष्ठान र विश्वविद्यालयको उपकुलपतिहरूसँग उहाँले बोलाउनु भयो, समस्या के छ, अब सुधार कहाँ गर्न सकिन्छ भनेर सबै सुझाव लिनुभयो।
हजुर हजुर हजुर
3 घन्टा बढी रे एकै ठाउँमा बसेर, कुनै पनि नेपालका विगतका प्रधानमन्त्रीहरूले 3-3 घन्टा बसेर त्यसरी सुझाव सुनेको हामीलाई थाहा छैन होइन।
हजुर हो, थाहा छैन, हो।
अघिल्ला सरकारहरूमा पनि उहाँले फ्रिक्वेन्टली सांसदहरूसँग, प्रत्यक्ष निर्वाचित समानुपातिक होइन, अनि विदेशी राजदूतहरूसँग सामूहिक, अहिले फेरि भिसीहरूसँग एकदमै सुझाव लिइरहनु भएको छ नि। उहाँले दिनुभयो एउटा निर्देशन, यो क्याम्पसहरूमा प्रतिष्ठानहरूमा दलीय आधारमा बनेका विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठनहरूलाई खारेज गर्नुहोस्, तपाईँहरू आफ्नो मिसन के हो, गुणस्तरीय शिक्षामा जानुहोस् भनेर जुन निर्देशन दिनुभयो नि, यसले के गर्छ अब? यसले सकारात्मक रिजल्ट दिन कति सहयोग गर्ला यसले, या चाहिँ यसले चाहिँ फेरि यसले गन्जागोल बनाउँछ? क्यानाडाको प्र्याक्टिसमै हामी सेयर गरौँ न यसलाई।
म आफै विद्यार्थी राजनीतिमा सक्रिय रूपमा संलग्न भएको मान्छे, कुनै बेलामा पञ्चायतकाल र त्यसको केही समय पछिसम्म पनि 49 सालसम्म म थिएँ ललितपुर जिल्लाको एउटा विद्यार्थी सङ्गठनको जिल्ला सदस्य पनि थिएँ। त्यसले गर्दा एउटा माया, ममता, मोह त त्यो सङ्गठनप्रति रहने भयो। तर त्यो सङ्गठन पछि जब म प्राध्यापक भएँ र एउटा चाहिँ एकाडेमिक लिडरसिपमा पुगेँ, त्यही सङ्गठन चाहिँ मेरा लागि बोझ भयो। किनभने विकृति साह्रै विकृत भयो। त्यतिखेरका अवस्थामा हो, पञ्चायती कालमा चाहिन्थ्यो होला अटोक्रेटिक रिजिमको अगेन्स्टमा लड्नको लागि यो एउटा युवा मोर्चा चाहिन्थ्यो र त्यो युवा मोर्चा अन्त कहीँ बन्न सक्ने सम्भावना थिएन भनेपछि क्याम्पसभित्र मात्रै हुन्थ्यो र त्यो भयो होला। त्यो जसरी जसरी राजनैतिक दलहरू रूपान्तरित हुन सकेनन्, त्यसै गरी राजनैतिक दलका भातृ सङ्गठनहरू पनि रूपान्तरित चाहिँ हुन सकेनन् नि त। अब मलाई चाहिँ के लाग्छ भने यदि राजनैतिक दलहरू रूपान्तरित भए भने अब विद्यार्थी सङ्गठनहरू अथवा कर्मचारी सङ्गठनका कुरा पनि, जस्तो हाम्रो प्राध्यापक सङ्घ, कर्मचारी सङ्घ, विद्यार्थी सङ्घ भन्ने छ नि त युनिभर्सिटीहरूभित्र पनि, त्यहाँ पनि सकारात्मक सुधार त आउँछ। र एब्सोल्युटली रुल आउट गरेर स्टुडेन्टको हकहितका लागि बोल्ने सङ्गठन हुनु हुँदैन भन्ने कुरामा चाहिँ त म पनि सहमत छैन, त्यो रहनुपर्छ। तर त्यसलाई राजनैतिक विचारका आधारमा डिक्टेट गरिनु हुँदैन भन्ने कुरा चाहिँ म सहमत छु है। किनभने कुनै बेला यस्तो पनि परिस्थिति थियो जतिखेर मलाई एकदम प्रष्ट याद छ, 45-46 सालको आन्दोलन सुरु हुनुभन्दा अगाडि जस्तो लाग्छ, पुल्चोक क्याम्पसमा, म पुल्चोक क्याम्पसको विद्यार्थी थिएँ त्यतिखेर। पुल्चोक क्याम्पसमा हामी भित्रै चाहिँ विद्यार्थी सङ्गठनको बिचमा लडाइँ हुन्थ्यो, झै झगडा हुन्थ्यो। तर के भने एउटा कमन स्टुडेन्टको कमन भोइस बोलिदिने एउटा सङ्गठन त चाहिन्छ भनेर र कमन भोइस पनि आउँथ्यो होइन। त्यो त 36 सालको यो विद्यार्थी सङ्गठन त्यसै खारिज गर्ने भनिँदाखेरि चाहिँ एउटा इतिहासप्रति मतलब अन्याय हुन्छ। 36 सालको यो भुट्टोलाई एसासिनेसन गरिसकेपछि, भुट्टोलाई झुन्ड्याइसकेपछि चाहिँ विद्यार्थीहरूले नै उ गरेर पञ्चायती व्यवस्थालाई घुँडा टेक्न बाध्य बनाएको हुन्। त्यसैको आधारमा स्वतन्त्र विद्यार्थी आएको। स्वतन्त्र विद्यार्थी युनियन त चाहिन्छ नै।
त्यति बेलामा सान्दर्भिक थियो होला, अघि तपाईँले भन्नुभयो नि, तपाईँ नै पनि जिल्ला सदस्य भएर काम गर्नुभयो विद्यार्थीको होइन, पछि जब प्राध्यापनमा जानुभयो तपाईँलाई त्यही सङ्गठन भारी भयो, बोझ भयो।
हो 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 हो, भारी भयो, हो
त्यो त एमाले, माओवादी र काङ्ग्रेसले पनि मन्त्री भइसकेपछि दलीय कर्मचारी सङ्गठनले गरेको अवरोधको कारण उनीहरूलाई आफ्नै भातृ सङ्गठनहरू भारी भइरहेछ, त्यो सबैले फिल गरिरहेछ, उनीहरूले त्यसलाई खारेज गर्न सकेन।
हो त, हो हो। र त्यो ट्रान्सफर्मेसन
तर अहिले बालेन सरकारले चाहिँ अब दलरहित ढङ्गले अब विकासमा सबै लाग्ने शिक्षा, उच्चस्तरीय शिक्षामा, गुणस्तरीय शिक्षामा लागौँ भनेर त्यो खारेज गर्दा चाहिँ अब असान्दर्भिक भइसकेको सङ्गठनलाई किन राखिरहने त?
हो हो त। त्यस कारणले गर्दा कि त ती सङ्गठनहरू रूपान्तरित हुनु पर्यो होइन, आजको युग सुहाउँदो हुनु पर्यो, होइन? विद्यार्थीका मुद्दा त छन् नि, विद्यार्थीका मुद्दा त सकिएका छैनन्। भनेपछि त्यो विद्यार्थीका मुद्दा उठाउनका लागि चाहिँ काङ्ग्रेसको अथवा एमालेको अथवा माओवादीको झन्डा बोकिराख्नु पर्दैन नि त, होइन? भनेपछि त्यसरी उनीहरू पनि समय अनुरूप रूपान्तरित हुनु पर्यो र खारेज गर्ने भन्दा पनि उनीहरूको सान्दर्भिकता, आजको युगमा उनीहरूको सान्दर्भिकता के हो त्यसका आधारमा जाँदाखेरि चाहिँ बेस हुन्छ। ट्रेड युनियन हुँदैन भन्ने होइन नि, जस्तो ट्रेड युनियन त उता पनि छ नि त।
क्यानाडा पनि यस्तै छ नेपालको जस्तै,
क्या विद्यार्थी युनियनको त इलेक्सन हुन्छ नि, विद्यार्थी युनियनको इलेक्सन हुन्छ।
यस्तै यस्तै ढङ्गको।
यसै गरी यो मतलब लिबरल पार्टीको अथवा कन्जर्भेटिभ पार्टीको भनेर त इलेक्सन हुँदैन, होइन? तर के थाहा हुन्छ भने यसको पोलिटिकल इन्क्लिनेसन चाहिँ नि लिबरल हो अथवा यसको पोलिटिकल इन्क्लिनेसन कन्जर्भेटिभ हो भन्ने त हुन्छ।
त्यहाँ पनि त्यो विश्वविद्यालय भिसीको कार्यालयहरू ताला लगाउने अनि प्राध्यापकलाई कालो मोसो दल्ने पनि हुन्छ।
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन।
यहाँ त त्यही भइरहेछ।
यहाँ त्यही भइरहेछ, त्यही त विकृति भने नि त मैले अघि, विकृति भए होइन, किनभने त्यो सिधै राजनीतिक दलको ठाडो हस्तक्षेप भयो। विद्यार्थीहरूले आफ्ना भन्दा पनि राजनैतिक आफ्नो मात्रै पार्टीका एजेन्डालाई चाहिँ थोपर्ने कोसिस गरे, त्यो भएर समस्या भयो नि।
हेर्नु न, हाम्रो नेपालकै जेठो विश्वविद्यालय, तपाईँले जहाँबाट विद्यावारिधि गर्नुभयो यो विपद जोखिम व्यवस्थापन विषयमा,
हजुर हजुर हजुर। र त्यसको म क्याम्पस प्रमुख पनि भएँ फेरि।
त्यहाँको क्याम्पस प्रमुख पनि भन्नुभयो होइन।
हजुर
हेर्नु त, भिसीको कार्यालयमा महिनौसम्म तालाबन्दी हुन्छ, रेक्टरको कार्यालयमा महिनौसम्म तालाबन्दी हुन्छ, अब रजिस्ट्रारको कार्यालयमा होइन, क्याम्पस प्रमुखको हेर्नु त, यो त अति विकृति थियो नि।
हजुर, हो, म पनि त्यसको भुक्तभोगी हुँ। हजुर हजुर, हो, विकृति थियो, विकृति थियो।
अब यसको सुधारकै लागि त पहल भएको होला बालेन सरकारबाट होइन?
हो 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 हो,
भनेपछि यसलाई पनि सकारात्मक रूपमा ल्याउनु कि रूपान्तरण हुनु पर्यो, रूपान्तरित हुन सक्दैन भने त्यसलाई बन्द गरे कि।
यसलाई सकारात्मक हो। डाइनोसरस भएर जान्छ नि, एक्सटिङ्क्ट हुन्छ, सिद्धि हो, त्यो धेरै चलाइराख्नै पर्दैन भन्छु म चाहिँ।
निश्चय नै। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर, हस्
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी नेपालीहरूले देशभित्र र बाहिर रहेका नेपालीहरूले यो बालेन सरकार र रासोपा नेतृत्वबाट अहिले धेरै आश र अपेक्षा गरेका छन्। नेपालीहरू बढ्दो रूपमा विदेश पलायन हुने क्रम बढिरहेको सन्दर्भमा यो सरकारबाट अब युरोपका सहरमा जस्तै नेपालमा उच्च शिक्षा कसरी हासिल गर्न सकिन्छ, युरोपका सहरहरू जस्तै नेपालमा पनि स्वास्थ्य सेवामा कसरी प्रभावकारी सेवा लिन सकिन्छ र अध्ययनपछि उत्पादनसँग जोडेर राम्रो रोजगारको अवसर कसरी सिर्जना गर्न सकिन्छ, कि हामी विदेश पलायन नभइकन स्वदेशमै ती युरोपका सहरको जस्तो सेवा र सुविधा हामी लिन सकौँला त? यो युवाहरूले गरिरहेको यो आश र अपेक्षालाई अब यो बालेन सरकारले कसरी पुरा गर्न सक्ला? हामी एकजना अनुभवी शहरी व्यवस्थापनविद डाक्टर पुण्य सागर मराठासँग जान्ने प्रयास गरेका छौँ। हामी क्यानाडाको अनुभवमा आधारित भएर डाक्टर पुण्य मराठाको विचारलाई हामी साझा गर्दैछौँ। यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
सर, एउटा हाम्रो यो नेपालमा चाहिँ छ नि, पञ्चायतकालसम्म बोल्न दिएन, हाम्रो अधिकार कुण्ठित भयो भन्थे होइन।
हजुर
जब 46को परिवर्तनपछि नेपालमा लोकतन्त्र आयो, जे पनि बोल्न पाइन्छ भन्ने भयो, त्यो अधिकारको वकालत यति भयो कि महिला अधिकार, शिक्षामा अधिकार, स्वास्थ्यमा अधिकार होइन, वाक स्वतन्त्र अधिकार, त्यो मौलिक हकमै राखियो संविधानको होइन।
हजुर, हो,
गणतन्त्र आएपछि त यति अझ व्यापक भयो कि त्यो स्वतन्त्रताको कुरा चाहिँ सरकारी कार्यालयमा जाने हो भने कार्यालय सहयोगीले उसका हाकिमले भनेको नटेर्ने आयो, हाकिमले भनेको ड्राइभरले नटेर्ने आयो होइन।
हजुर हजुर हजुर
परिवारकै कुरा गर्दाखेरि बच्चाहरूलाई अभिभावकले व्यवस्थापन गर्न अलिक कठिन कठिन भयो कि यो त मेरो बोल्ने स्वतन्त्रता हो नि, संविधानले दिएको अधिकार हो नि भनेर त्यहाँ चाहिँ अलिक द्वन्द्व स्थिति आयो होइन।
हजुर, हो, हजुर
अनि तत्त व्यक्तिहरूको चाहिँ जिम्मेवारी र कर्तव्यमा चाहिँ अलिकति त्यहाँ ल्याप्सेसहरू छ कि भन्ने देखिन्छ होइन।
हजुर।
तपाईँको अनुभवको आधारमा या क्यानाडाको आधारमा यो स्वतन्त्रता, लोकतन्त्र, अधिकार र कर्तव्य र यो जिम्मेवारीलाई चाहिँ कसरी बुझाउने होला नेतृत्वलाई पनि, दलहरूलाई पनि र जनतालाई पनि?
दुई तिनवटा कुराहरू चाहिँ त्यसमा प्रमुख हुँदो रहेछन्। एउटा त तपाईँले कस्तो राम्रोसँग भन्नुभयो, यो अधिकार र कर्तव्य भने चाहिँ एउटै सिक्काका दुईवटा पाटा हुन् होइन। अधिकार सँगसँगै कर्तव्य पनि आउँछ। म एउटा नागरिक हुँ भने मेरो यो अधिकार त छ, तर मेरो कर्तव्य पनि त छ नि। सामान्य सामान्य हिसाबले भनौँ न, मेरो कर्तव्य के हो भने सडकमा मैले फोहोर फाल्नु हुन्न भने त मेरो कर्तव्य हो नि त। मैले फोहोर पनि फालिदिने अनि अधिकार चाहिँ यो सफा गर्नु पर्यो सरकारले भनेर नारा जुलुस गर्ने त हुनु भएन नि त। मैले फोहोर फाल्नु भने त्यो मेरो कर्तव्य हो। मैले फोहोर नफाल्दा नफाल्दै पनि सहर सफा भएन भने चाहिँ मेरो अधिकार हो है। अब एउटा उसमा प्रोजेक्टमा चाहिँ म मेलम्चीतिर पुगेको थिएँ, त्यहाँ चाहिँ मेरो गाउँको पानी लानै दिन्न, काठमाडौँमा खानै दिन्न भनेर भन्छन्। त्यो चाहिँ अधिकारको कुरा भयो। तर एज सिटिजन, एज नागरिक उहाँहरूलाई कसैले पनि सिकाइदिएन कि तपाईँहरूको यो कर्तव्य पनि हो है, डाउन स्ट्रिममा भएका मान्छेहरूले पानी पिउनु पाउनुपर्छ भन्ने त्यो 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 चेतना तपाईँसँग हुनुपर्छ र त्यो तपाईँको कर्तव्य पनि हो एज अ सिटिजन भन्ने चाहिँ कसैले पनि सिकाइदिएन। सो एउटा त्यहाँनिरबाट समस्या देखियो, हामी अधिकारमा असाध्यै बढी मेहनत गऱ्यौँ। दोस्रो, अघि गभर्मेन्ट सर्भिस चाहिँ कसरी सुलभ गराउने भन्ने सवालमा यो राणाकालीन अवशेषहरू अझै हामीसँग बाँकी छ नोकरशाहीमा चाहिँ। के भने त्यो हातमा कलम भएपछि ऊ चाहिँ शासक भइहाल्छ, अनि हुनुपर्ने ऊ सेवक हो, हातमा कलम लिएर उसले सेवा गर्नुपर्ने हो, तर हातमा कलम लिन साथै ऊ शासक भइहाल्छ। अहिले कम भएको रहेछ, खुसी लाग्छ। म धेरै धेरै पछाडि पनि जान्न, 10 वर्ष अगाडि काठमाडौँमा आउँदाखेरि एउटा इन्सिडेन्ट, म त्यतिखेर यो राइड सेयर थिएन, ट्याक्सीमा गइरहेको थिएँ। अनि त्यो ट्राफिक प्रहरी सडकमा बसी उसका विभिन्न कुण्ठाहरू होलान्, यो धुलोमा छ, गर्मी छ, त्यो युनिफर्ममा बस्नु परेको छ, त्यो सबै होला। तर के भने एउटा ट्राफिक प्रहरी जसको दायित्व, जसको कर्तव्य चाहिँ त्यो ट्राफिकलाई सहज रूपमा चाहिँ नि सहज रूपमा हिँड्ने बनाइदिने हो नि त त्यो गाडीहरूलाई, होइन? ऊ चाहिँ गाली गरिरहेको थियो कि, होइन? भने त्यो अथोरिटी, मसँग चाहिँ त्यो अथोरिटी छ, I am the authoritarian भन्ने जुन छ नि, हो त्यो पनि गभर्नेन्सको लागि सबभन्दा खतरा कुरा हो। त्यसले मान्छेलाई डिक्टेटर बनाउँछ। त्यो अहिले कम भएको होला, अलिक म चाहिँ पछि झन्डै एक महिना भयो अहिले म काठमाडौँमा हिँडेको, अहिले मान्छेहरू मुस्काएका छन्, अहिले आँखामा त्यो एउटा अपेक्षा, त्यो आशा चाहिँ देख्न सकिन्छ सडकमा हिँड्दाखेरि पनि। सम्भवतः यो अहिलेको पोलिटिकल चेन्ज, यो गभर्मेन्टको चेन्जले होला। गभर्नेन्समा त्यसलाई रिफ्लेक्ट गर्न चाहिँ एउटा त्यो अथोरिटेरियन, म चाहिँ सेवक हुँ, म शासक होइन, म सेवक हुँ भनेर कसरी गभर्मेन्टले चाहिँ नि त्यसलाई आफ्ना, किनभने टुल्स त तिनै हुन् नि, तिनै कर्मचारी, त्यो टुल्सलाई चाहिँ कसरी ट्रेन गर्छ, त्यो इम्पोर्टेन्ट छ। दोस्रो कुरा। तेस्रो मैले छुटाउन नहुने अघि गोइङ बाई the books त भनिहालेँ, सिम्पल उदाहरण दिन्छु। जति जति त्यो ब्युरोक्रेसीको हायर्कीलाई, पिरामिडलाई चाहिँ नि होचो बनाउनुहुन्छ, त्यति गभर्नेन्स बेटर हुन्छ। भनेको के भने हाम्रो त यस्तो स्ट्राटा छ नेपालमा, अहिले अझै पनि त्यो छ, मतलब चारजना, एउटा हाकिमको सिइओको उसको चारजना चाहिँ नि त्यो चाकरहरू, बेसिकली जेसुकै नाम दिनुहोस् चाकरै हुन् ती चारजना, एउटा ड्राइभर हुन्छ, एउटा पिएन हुन्छ, एउटा स्वकीय सचिव हुन्छ, फेरि अर्को स्वकीय सचिव हुन्छ, ती त बिचरा चाकरी नै गरिरहेका छन्, चाकरहरू। तिनीहरू त्यो सिस्टमलाई हटाइदिनुहोस्, त्यो चाहिँदैन। किनभने अब त कम्युनिकेसन यति सजिलो, ड्राइभर अब तपाईँ किन ड्राइभरमा रिसोर्स खर्च गर्नुहुन्छ, उसलाई बरु मतलब हाकिमलाई नै तपाईँ ड्राइभिङ आफै गर्नुहोस्, भेहिकल आफै ड्राइभ गर्नुहोस्, तपाईँलाई पार्किङ गर्ने सुविधा छैन भने कहाँ पार्किङ गर्नुपर्छ हामी सेवा गर्छौँ भन्न सकिन्छ नि। सो त्यो हुनासाथै चाहिँ नम्बर अफ स्टाफ पनि कम हुन्छ। अनि त्यो पिरामिड जुन मैले भने नि, चारजना, त्यो चारजना माथि अर्को दुईजना, अनि अर्को एकजना, अनि माथि माथि बस्ने, अनि उसले उसको त्यो कनेक्टिभिटी, पब्लिकसँगको कनेक्टिभिटी सट्टै घट्ने भयो। भनेपछि
उसले त्यही नै कन्ट्रोल गर्ने भयो नि, सिन्डिकेट।
उसले ती नै कन्ट्रोल गर्ने भयो, होइन? अनि अहिले चाहिँ के हुने, मतलब जुन मैले मोडलको कुरा गरेँ, जस्तो boss is boss from 8 to 5, 8 बजीदेखि 5 बजीसम्म मात्रै बस मेरो बस, जतिखेर म काम गर्थेँ 8 बजीदेखि 5 बजीसम्म मेरो बस हो, म चाहिँ ड्रिङ्क गर्दिनँ, तर मेरा कलिगहरू जो हुन्थे बससँगै बसले भन्थ्यो आज चाहिँ आफ्टर वर्क बियर खान जाउँ भन्थ्यो, सँगै बियर खान्थे। सो त्यो म बस होइन, म चाहिँ यो समयमा म यो ह्याट लाएर बसेको, मसँग यो अथोरिटी छ, तर यो समय सकेपछि म समान हुँ। त्यो समानता जुन ब्युरोक्रेसीले देखाउनु पर्ने हो, त्यसमा पनि गभर्नेन्सले चाहिँ नि कन्ट्रिब्युट गर्न सक्छ जस्तो लाग्छ। त्यो पिरामिडलाई पनि घटाउनुपर्छ जस्तो लाग्छ।
अब सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारले यो तपाईँले भने सुझावलाई चाहिँ कार्यान्वयन गरे जस्तो लाग्छ कि सांसदहरूले स्वकीय सचिव र त्यो सचिवालय जुन राखेका थियो नि त्यसलाई कटौती गरेका थिए, त्यो वाहवाही पनि पाएको थियो, मिडियाले पनि राम्रै कभरेज गरेको थियो। अब अहिले नवनिर्वाचित भएर आएकाहरूले त्यो त आवश्यक रहेछ, हामीलाई म्यानेज गर्न गाह्रो भयो, त्यो सचिवालय चाहिँ चाहिने रहेछ भनेर स्वकीय सचिवको माग गरिरहेका छन्, जबकि यो आवश्यक छैन।
कल्चरल डिफ्रेन्स पनि हो। मैले अघि भने नि त, एउटा कल्चर के भने मसँग I am the authoritarian, I have the authority, म चाहिँ बस हो, म चाहिँ मालिक भएँ नि त भन्ने छ नि त होइन।
मालिक भएँ।
त्यो सम्भवतः सांसदहरू पनि उहाँहरूले बुझ्नु भएको त छ होला, तर त्यो रिफ्लेक्ट हुनलाई टाइम लाग्ला।
हजुर
उहाँहरू शासक होइन, उहाँहरू सेवक हो।
हजुर, यो चाहिँ चेन्ज ल्यायो भने सही हुँदैन। हामी चाहिँ अहिले छ नि सानो सानो सुधारमा नै बालेन सरकारले अहिले वाइवाइ पाइरहेको देखिन्छ कि क्याबिनेट बस्दै 100 बुँदे कार्यसूची शासकीय सुधारको लागि भनेर ल्याएकोले त्यहाँभित्र विभिन्न छ, रोजगारको कुरा, शिक्षाको कुरा छ नि।
हजुर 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 हो हजुर हजुर
अहिले खास गरी तपाईँ क्यानाडामा भएको भएर म भन्छु, तपाईँलाई सोध्न मन लाग्यो, तपाईँ गैर आवासीय नेपाली सङ्घ क्यानाडाको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, तपाईँ आफैमा स्वतन्त्र लेखक पनि हुनुहुन्छ, साहित्यमा रुचि भएको व्यक्तित्व पनि हुनुहुन्छ होइन।
हजुर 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 लेख्छु।
अब प्राध्यापन पनि गरेको, विकासको योजनामा रहेर एउटा फ्रेममा बसेर काम पनि गरेको होइन।
हजुर हजुर
यो अहिले युवाहरू चाहिँ जति पनि विदेश पलायन भइरहेछ नि, क्यानाडामा गयो भने मेरो भविष्य राम्रो भयो, म पढ्दै कमाउँदै गर्न पाउँछु, नेपालमा बस्यो भने म मेरो उच्च गुणस्तरीय शिक्षा पनि पाउँदिनँ, मेरो गुड पेइङ जब पनि पाउँदिनँ, त्यसकारण म नेपाल होइन विदेशै जानुपर्छ, पाउनुपर्छ भन्ने छ नि। त्यो चिन्तालाई चाहिँ सर्वत्र अघिल्लो संसदहरूमा पनि आवाज उठाएको थियो। रासोपाले चुनावी बाचापत्रमा पनि त्यो छ, युवा पलायनलाई रोक्छौँ, विदेशमा सिप र ज्ञान हासिल गरेर नेपाल ल्याउँछौँ भन्ने छ नि। यो पलायनतर्फमा अलिकति जाउँ न, कस्तो छ भन्ने कुरा तपाईँको 16 वर्षको क्यानाडाको अनुभवलाई हेर्दा अहिले जुन नेपालीहरू गइरहेछ नि क्यानाडामा कुरा, हामी अस्ट्रेलिया र अमेरिकाको नि त्यो नगरौँ कि यहाँबाट +2 गरेर गएका या ब्याचलर गरेर गएकाहरूले चाहिँ के त्यहाँ त्यति सहज छ जसलाई चाहिँ यहाँ नेपालमा जस्तै गरेर आनन्दसँग बसेर पढ्ने पनि अनि आनन्दसँग पढाइसँगै कमाउनु पनि सकिने त्यति सहज वातावरण छ क्यानाडामा?
हजुर छैन। यो
किन मर्यादै गरिरहेछन् त? घर खेत
सबभन्दा खतरा चाहिँ मिसइन्फर्मेसन छ। त्यहाँ असाध्यै सहज छ, त्यहाँ वातावरण राम्रो छ, मान्छे हो। मैले कता आज भर्खरै एउटा न्युज पढ्दै थिएँ, मकवानपुरतिरको एकजना 32 वर्षीय युवक चाहिँ नि मरेर, अस्ट्रेलियामा मरेर उसको लास सडिसकेको अवस्थामा बल्ल सिडनीमा चाहिँ भेटियो। त्योभन्दा अगाडि हिजो कि अस्ति मात्रै क्यालिफोर्नियामा त्यस्तै देखियो, एकजना +2 गरेर गएकी एकजना चेली चाहिँ 5 वर्ष क्यालिफोर्नियामा होमलेस भएर बिताइन् र देहत्याग गरिन्। क्यानाडा पनि त्यसबाट अछुतो छैन, रिजल्ट आइसकेको छैन तर आउन सक्ने सम्भावना छ। किन भनेर भन्दा त्यही एउटा त हाई होप लिएर जान्छ, एकदम उच्च आकाङ्क्षा लिएर जान्छन्, त्यस्तो छैन। र यहाँबाट बताइदिनेले पनि रोजी पिक्चर बताइदिइरहेको छन्, एकदम जे पनि हुन्छ राम्रो छ, छैन म भन्दिनँ, तर सबैले त्यो अवसर पाउँदैनन् है। त्यसले गर्दाखेरि अवसाद सुरु भएको छ, डिप्रेसन सुरु भएको छ। अनि टिन एजमा गएका हाम्रा छोराछोरीकै उमेर समूहका भए ती टिन एजमा गएका छोराछोरीहरूले त्यसलाई कोप गर्नै सक्दैन, त्यो कल्चरल सक छ। साधारण उदाहरण मैले अर्को एउटा यस्तै अन्तर्वार्तामा पनि भनेको थिएँ, साधारण उदाहरण दिउँ न, बिहान 8 बजेको उसको क्लास भ्याउनको लागि ऊ राति 1 बजे कामबाट फर्केको छ भने र बिहान उसले के खाएर जाने भन्ने उसँग अझै पनि एस्योरेन्स छैन भने उसले कसरी पढ्छ? पढ्नै सक्दैन। अनि जब पढ्न सक्दैन, बिचौलिया, बेइमान, फट्याइ गर्ने त जहाँ पनि छन्, समाज त्यही हो, नेपालीले नै गर्छन्, फेरि नेपालीलाई पनि गरिरहेका छन्, त्यो पनि थाहा हो, त्यो पनि थाहा पाउँछौँ हामीले।
नेपालीले नेपालीले ठगिरहेछन्,
तर हामी एनआरएन क्यानाडा अथवा एनआरएनए इट्सेल्फ, हामी त गैर सरकारी संस्था हो, हामी त नियामक निकाय त होइन, भनेपछि हामीलाई त्यो गाह्रो छ, हामी कहाँ रिपोर्टहरू आउँछ।
निकाय त होइन।
अब के हो त समस्या भनेर भन्दाखेरि त्यो कल्चरल सक एउटा पार्ट भयो। आमाले पकाइदिएको भात खाएर पढिराखेको बच्चा भोलिपल्ट 18-19 वर्ष हुनासाथै एउटा लय लयमा लागेर त्यहाँ जान्छ, कसैले भनिदिन्छ भोलिपल्ट गएदेखि काम पाउँछौ भनेर, काम पाउँछ, काम पनि पाउँछ होला, तर उसले कहिले पनि नगरेको काम सुरु गर्छ। जस्तो म आफ्नै मेरो परिवारबाट उदाहरण दिन्छु, मेरो छोरा र मेरो छोरी दुवैजना, मेरो छोराले त हजुर 14 वर्ष कम्प्लिट भएपछि काम गर्यो, किनभने हामी अर्कै प्रदेश प्रान्तमा थियौँ, त्यहाँ चाहिँ 14 वर्षपछि काम गर्नु पाइन्थ्यो। मेरो छोरी 15 वर्ष भएपछि काम गर्न थाले। उसले हाई स्कुल पढेदेखि नै, कलेजको कुरै छोडिदिनुहोस्, हाई स्कुल पढेदेखि नै उसले चाहिँ एउटा रेस्टुरेन्टमा काम गर्न थाले। मेरो छोराले पनि त्यही गरे। सो उनीहरू त्यो त्यहाँको त्यो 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 वर्क प्लेस कल्चरसँग अक्वेन्टेड भयो नि त, उनीहरू त्यसैबाट ग्रो गरे नि त। हाम्रो त त्यो होइन, हामीले त के भन्यौँ भने बाबु बरु तिमीलाई चाहिँ म खुवाइदिन्छु, तिमी पढ भन्यौँ नि त हामीले, होइन, आमाले खुवाइदिएको पकाइदिएको मात्रै होइन, कतिपय अवस्थामा त आमाले खुवाइदिएको खाएर गएका बच्चाहरू भोलिपल्टदेखि नै त्यसरी हड्डी घोटेर पढ्नु पनि पर्ने।
हो,
अझ कतिपय अवस्थामा त मैले यो पब्लिकले यहाँ चाहिँ भन्नु पनि पर्छ, बाबुआमाले नआइज भनेर तँलाई त्यत्रो पैसा खर्च गरेर हामीले पठायौँ त सक्दिनँ भन्छस्,
70 लाख 80 लाख खर्च गरेर पठा हुन्छ,
त सक्दिनँ भन्छस्, जसरी भए पनि त्यहीँ बस, नआइज, कमा पठा, ऋण चुक्ता गर्नु पर्यो।
कमा अनि पठा, ऋण चुक्ता गर्नु पर्यो। त्यसले चाहिँ के हुन्छ विद्यार्थीलाई प्रेसर?
त्यसले त मानसिक समस्या त यति छ। अनि
अहिले जुन बढ्दो पलायन छ नि, विदेश जाने छ नि यसरी नै, के अहिले उनीहरूमा समस्या बढी छ कि अहिले चाहिँ सुविधा बढी छ त?
हजुर हजुर, मैले यसो भयो, म चाहिँ एनआरएनमा भएका कारणले मैले समस्या चाहिँ धेरै देख्ने भएँ, किनभने समस्या नभएको कुरो त हामी कहाँसम्म आइपुग्दै आइपुग्दैन होइन। जतिखेर त्यो पनि विकराल भइसकेपछि मात्रै आइपुग्छ समस्या। कतिसम्म छ भने हाम्रै साथीभाइका छोराछोरी छन् नि त, उनीहरू कहिले पनि कन्ट्याक्टमा आउँदैनन् हामीसँग, इभन पढ्न जाने बेलामा पनि
भनेपछि के उनीहरू जोखिममा रहेर?
उनीहरू जोखिममा छ, उनीहरू जोखिममा।
अब एकछिन है, यो चाहिँ एउटा स्याम्पलिङको रूपमा होइन, तपाईँले केही उदाहरण दिनुभयो होइन, सजिलो छैन होइन।
हजुर हजुर,
अब पार्ट टाइम गर्नुपर्ने हुन्छ, उसको रातको काममा गर्नुपर्ने हुन्छ, दिउँसो त पढ्नुपर्ने भयो होइन।
हो
अब ऊ जानलाई त फेरि नखाइकनै जानुपर्ने हुन्छ त्यो टाइममा भ्याउनलाई, त्यो पनि फेरि नजिक नहोला, ट्राभलिङ पनि लामै होला होइन।
छ, हो
अब यो सरकारले चाहिँ, बालेन सरकारले चाहिँ र खास गरी रासोपाले बाचापत्रमा पनि भएको छ, हामी युवाहरूलाई स्वदेशमा केही वातावरण बनाउँछौँ भनेको छ, चाहे राम्रो शिक्षामा, चाहे राम्रो स्वास्थ्यको सेवामा, चाहे राम्रो रोजगारको सवालमा होइन। अब तपाईँ चाहिँ यो सरकारलाई चाहिँ के गर्दै हुन्थ्यो भन्ने लाग्छ त? जस्तो +2 पछि नै उता गएका छन्, जोखिममा परेका छन् होइन। अब अर्को उदाहरण लिने हो भने चाहिँ यहीँ जोडिहाल्थेँ, तपाईँलाई त्यस जोडेरै उदाहरण उत्तर दिनु पनि सजिलो हुन्छ। अहिले नर्स र डक्टरको यहाँ अभाव देखिरहेछ, जतिसक्दो बढी बाहिर नै पलायन भइरहेको अवस्था देखिन्छ होइन। नर्स र डक्टर पनि पलायन हुने, युवाहरू पनि +2 पछि नै जाने, ब्याचलर पछि जाने नि छँदैछन् होइन।
हजुर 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 हजुर,
यस्तो अवस्थामा चाहिँ अब नेपालका क्रिम विद्यार्थीहरू र जनशक्तिहरू चाहिँ विदेश पलायन भइरहेछ, ती विदेशीहरूले चाहिँ आफ्नै देशमा चाहिँ त्यस्ता जनशक्ति उत्पादन नगरेर नेपालमा उत्पादित जनशक्तिहरूलाई लुटेर लगिरहेछन् होइन।
हो।
अब यो सरकारले लिनुपर्ने कदम चाहिँ के हो त अब यो अवस्थामा?
दुईवटा तिनवटा चाहिँ अब यो म चाहिँ प्लानिङको ल्याङ्ग्वेजमै भन्छु। एउटा चाहिँ नि सर्ट टर्म प्लानिङ भनेको चाहिँ के हो भने अब अहिले तपाईँले तत्काल रोक्न सक्नु हुँदैन भने चाहिँ बिमाको व्यवस्था गरिदिनुहोस्। त्यो विद्यार्थीहरू समस्यामा पऱ्यो भने हेर्नुहोस्, हामी एनआरएन क्यानाडामा इलेक्टेड भएर आइसकेपछि अहिले जुलाईबाट भनेपछि एक वर्ष पनि भएको छैन, 6वटा कि 7वटा लास हामीले पठायौँ नेपाल विद्यार्थीको, है, त्यो अवस्था छ। अनि उनीहरूसँग उनीहरूको केही पनि हो, उनीहरूको कुनै पनि होइन, सर्ट टर्म हो,
त्यो बिमाको व्यवस्था के गर्ने त्यो लास ल्याउनलाई? यो पनि सोल्युसन हुन्छ त? युवालाई स्वदेशमा कसरी टिकाउने अथवा विदेशमा नगर्ने भन्नेलाई बिमाको व्यवस्थापन गरेर पनि त्यो ढुकुटीबाट पैसा खर्च गरेर त्यो लासलाई ल्याउनु पनि त्यो सोल्युसन हो त?
नेपाल सरकारको दायित्व हो नि त, होइन र?
सोल्युसन त देशभित्र राम्रो शिक्षाको व्यवस्था गर्ने, त्यो शिक्षासँगै राम्रो रोजगारको त उत्पादनसँग जोड्ने होइन र सोल्युसन त?
त्यो त म आउँदै थिएँ, हो, आउँदै थिएँ आउँदै थिएँ आउँदै थिएँ, हो त, होइन।
कहाँ बिमाको कुरा ल्याएको तपाईँले फेरि?
त्यो त सर्ट टर्म मैले भने नि त, अहिले तत्कालका लागि गइसकेकालाई के गर्ने भन्दा एउटा भयो। अर्को यो जेनजी मुभमेन्टभन्दा अगाडिको स्वास्थ्य मन्त्री सायद प्रदीप पौडेलले एउटा ठाउँमा उनले भनेका थिए, नर्सेसको कुरा अघि गर्नुभयो मैले सम्झेको, अस्ट्रेलियालाई कस्तो नर्स चाहिन्छ हामी यहीँबाट उत्पादन गरेर पठाउँछौँ, हामी उहाँ पढ्न जानलाई बाध्य बनाउँदैनौँ भन्ने टोनमा थियो। त्यो गर्नु पऱ्यो के भने अब मिड टर्ममा चाहिँ हामीले के गर्नुपर्ने, त्यहाँको हेर्नुहोस् न, जस्तो यहाँको इन्जिनियरिङ, हाम्रो त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ ग्लोबली सेलेबल डिग्री हो नि त, होइन? हामीले बरु त्रिभुवन विश्वविद्यालयको डिग्री इक्विभेलेन्ट प्रशस्त कलेजहरू खोलिदिनु पऱ्यो, जसले गर्दा ऊ चाहिँ मेच्योर्ड भएर जान्छ। इमिग्रेसनलाई तपाईँले रोक्न सक्नुहुन्न, यो मानवीय स्वभाव हो, होइन? तपाईँले मलाई त किन हिँडिस् त यहाँ एउटा प्रोफाइल बनाएर बसिसकेका मान्छे थिइस्, किन हिँडिस् त भनेर, होइन, त्यो बारेमा भनौँला।
त्यो प्रश्न थियो मेरो, अहिले नसोधे हो।
भनेको के भने मान्छे चाहिँ चलायमान प्राणी हो नि त, उसले कहिले अवसर खोज्छ, कहिले उसलाई दिक्क लाग्छ, हिँड्छ, त्यो त स्वाभाविक हो, होइन? र त्यसले प्रगति पनि गर्छ फेरि, होइन? त्यो बारेमा पछि कुरा होला। भनेपछि एउटा विद्यार्थी बेटर एजुकेटेड भएर गयो भनेदेखि उसले राम्रो गर्न सक्छ, जब राम्रो पाउँछ, नम्बर वान।
जब राम्रो पाउँछ।
दोस्रो, यो इन्टरनेटमा हामीले अब कलेजेसहरू अब रोक्नु भएन। म कुनै एउटा समयमा चाहिँ डाक्टर गोविन्द केसीसँग सहमत थिएँ, उहाँको लाइनसँग। अहिले म के भन्न थालेँ भने सायद डाक्टर गोविन्द केसीको एउटा चाहिँ अब त्यो उमेरजन्य पनि होला के होला, अलि हट जस्तो पनि देखियो, नम्बरमा कन्ट्रोल गर्ने भन्ने कुरो।
नम्बरमा कन्ट्रोल गर्नु जरुरी छैन, क्वालिटीमा चाहिँ कन्ट्रोल गर्नु पऱ्यो होइन। क्वालिटी चाहिँ कन्ट्रोल हुनु पऱ्यो, क्वालिटी चाहिँ ग्लोबल्ली सेल हुने इन्टरिम के अरे मिड टर्म सोल्युसन त्यो हुनसक्छ। लङ टर्म सोल्युसन भनेको दुईवटा इक्जाम्पल दिन्छु। युनिभर्सिटी अफ क्यालगरी भनेको क्यानाडाको एउटा युनिभर्सिटी, युनिभर्सिटी अफ क्यालगरीको कटार क्याम्पस छ। अहिले चाहिँ के कारणले बन्द भएको छ थाहा भएन, तर कटार क्याम्पस छ। उसले क्यालगरीकै युनिभर्सिटी अफ क्यालगरीकै डिग्री दिन्छ कटारमै। त्यस्तै युनिभर्सिटी अफ टोरन्टोको, मैले इक्जाम्पल मात्रै दिएको, युनिभर्सिटी अफ टोरन्टोको नेपाल क्याम्पस किन हुन सक्दैन र त्यो नेपाल क्याम्पस चन्दननाथ गाउँपालिकामा किन हुन सक्दैन? सक्छ नि,
उसलाई चाहिने जनशक्ति त्यहीँ उत्पादन गर्न सकिन्छ।
उसलाई चाहिने जनशक्ति यहीँ उत्पादन गर्छ। हाम्रा विद्यार्थी मरिमरि चन्दननाथको भन्दा वर्स्ट वेदर छ नि त क्यालगरीमा, होइन? यहाँ आमाले पकाएको भात खाएर पढ्न पाउँथ्यो होला अथवा थोरै पैसा तिरेर पढ्न पाउँथ्यो होला। भनेपछि अब नेपाल गभर्मेन्टले चाहिँ हामी कन्ट्रिब्युट गर्न तयार छौँ, हामी डायस्पोरामा भएका मान्छेहरू जो अलिकति एकाडेमियासँग पनि कनेक्टेड छौँ, हामी त्यो रिसोर्स पुल गर्न सक्छौँ। नेपाल गभर्मेन्ट र University Toronto, University Calgary, whatever the university is, जुन युनिभर्सिटीसँग पनि हामी यो डायलग त गराइदिन सक्छौँ नि। र त्यसमाथि हामीसँग हाम्रो त राजदूतावास पनि छ, राजदूतावास पनि त्यसमा चाहिँ सक्रिय भएर लाग्न सक्छ। भनेपछि एउटा त्यो मोडलमा हुनसक्छ। अर्को भियतनाममा चाहिँ जापान भियतनाम युनिभर्सिटी भनेर लिजमा जस्तै 10 वर्षको लागि जस्तो लाग्छ मलाई, लिजमा नै जापान उसले भियतनाम गभर्मेन्टले माग्यो, तिमीले हामीलाई शोषण गर्यौ कुनै इतिहासको कुनै कालखण्डमा, अब चाहिँ तिमीले हामीलाई युनिभर्सिटी बनाइदेऊ। र जापानिजहरू नै आएर, उनीहरू भाइस चान्सलर पनि जापानिज नै थियो क्या, 10 वर्षसम्म उनीहरूले नै चलाइदिए। हामीले त्यो किन गर्न सक्दैनौँ? हामी अहिले पनि क्यानेडियन गभर्मेन्टसँग छाती खोलेर भनौँ त, ऊ तपाईँले भन्नुभयो नि त, तँ जतिको मान्छे किन गइस् भने, हामी जस्ता मान्छेले त जिरो इन्भेस्टमेन्टमा लग्यो नि त क्यानाडाले। भनेपछि क्यानाडाको दायित्व छैन?
हो,
त्यसका लागि हामीसँग प्रपर प्लान हुनु पऱ्यो। गभर्मेन्टले त्यो ल्याइदियोस् भन्ने चाहन्छु।
हाम्रो राजदूतहरू त खालि तलब खाएर मात्रै बस्ने भयो जस्तो। यो क्रिएटिभ फङ्सनमा खोइ कहिले आयो
होइन होइन, त्यो चाहिँ त होइन बिचरा
यो पहल त गर्न सक्छ नि। अनि त्यसपछि चाहिँ कानुनको अभाव छ भने कानुन निर्माणतर्फ संसदलाई दबाब दिन सकिन्थ्यो। अहिले तपाईँले कस्तो राम्रो मोडल ल्याउनु भयो कि सपोज नर्स र डक्टरकै कुरा होइन, हाम्रो चाहिँ यहाँ काम गर्ने क्षमतामा भइसकेपछि, पढिसकेपछि, ब्याचलर गरेपछि या +2 सकेपछि उता गएपछि नि त्यो काम एउटा राम्रो दक्ष जनशक्ति भएर उसले त बिना लगानी त काम लगाइरह होइन, उसले त्यही जनशक्ति उत्पादन गर्दा धेरै लगानी गर्नु पर्थ्यो नि।
हो हो
यदि त्यस्तै चाहिँ उसलाई क्यानाडालाई या अमेरिकालाई या युकेलाई अथवा कुनै पनि अस्ट्रेलिया लगायतका देशलाई त्यस्तो जनशक्ति चाहिन्छ भने उसले ब्रान्च, युनिभर्सिटीको ब्रान्च चाहिँ नेपालमा खोलोस् भन्ने तपाईँको चाहना।
हो नि, हो नि,
त्यो केही देशको तपाईँले उदाहरण पनि दिनुभयो होइन, जापान र भियतनामको होइन, क्युबाको चाहिँ।
हो हो। अर्को एउटा मोडल छ क्युबाको मोडल। त्यो चाहिँ हाम्रो अब अर्थशास्त्रीहरू, हाम्रो अहिलेका नेतृत्वहरूले पक्कै पनि पढ्नु भएको छ। क्युबाले चाहिँ के गर्छ भने उसले अफ्रिकालाई चाहिने डक्टर, अमेरिकालाई चाहिने डक्टर, एसियालाई चाहिने डक्टर भनेर डक्टर उत्पादन गर्छ। जसरी जसरी हामीले धान उत्पादन गर्छौँ त्यसरी डक्टर नै उत्पादन गर्छ र एग्रिमेन्ट चाहिँ G2G agreement गर्छ। मेरो डक्टर तिमीलाई चाहिँ म 10 वर्षको लागि दिन्छु, यो मैले उत्पादन गरेको छु, 10 वर्षको लागि दिन्छु र त्यसबाट आउने तलब चाहिँ सिधै उसलाई नदेऊ, उसलाई अमेरिकामा बस्दाखेरि कति चाहिन्छ त्यति चाहिँ देऊ उसको खातामा, बाँकी चाहिँ नेपालमा भएको क्युबामा भएको खातामा हालिदेऊ भन्छ। त्योभन्दा परिवार पनि सस्टेन भयो हेर्नुहोस् है। अनि वर्क प्लेस कल्चर कस्तो इन्ट्रेस्टिङ छ भने मेडिकल लाइनमा त मलाई थाहा भएन, मैले मेडिकल त इक्जाम्पल मात्रै दिएँ। जस्तो इन्जिनियरिङ सेक्टरमा पनि मान्छेहरू के गर्छन्, रिमोट वर्किङ गर्ने। अहिले त रिमोट वर्किङ अर्को आयो। तपाईँ सिटीमा बस्नुहुन्छ, पेट्रोलियम अल्बर्टाको इक्जाम्पल, क्यानाडाको अल्बर्टामा चाहिँ तपाईँ क्यालगरीमा बस्नुहुन्छ, तर तपाईँको ओइल स्यान्ड इन्डस्ट्री त रिमोट एरियामा छ भनेपछि उसले के गर्छ भने 2 हप्ता कन्टिन्युस काम गर्छ, शनिबार आइतबार पनि काम गर्छ, 4 दिन छुट्टी भयो नि त, 4 दिन छुट्टी भयो। अब 2 दिन त शनिबार आइतबार त्यो विकको दुई दिन छ, 6 दिन ऊ छुट्टी लिएर जान्छ कि, फ्लाइ इन फ्लाइ आउट भन्छन् कल्चरली चाहिँ त्यसलाई होइन, फ्लाइ इन फ्लाइ आउट। 2 हप्ता कन्टिन्युस काम गर्नुहोस्, 1 हप्ता छुट्टी लिनुहोस्। क्युबनले के गर्छ भनेदेखि 2 हप्ता कन्टिन्युसली उसको त कामै गर्न गएको हो नि त, 2 हप्ता चाहिँ कन्टिन्युसली उसको आफ्नो इन्डस्ट्रीमा काम गर्छ, 1 हप्ता छुट्टी हुन्छ नि, घर फर्किन्छ, फ्यामिलीसँग बस्छ।
निश्चय नै
भनेपछि त्यो मोडलमा अरब कन्ट्रिजहरूलाई त्यस्तो म्यान पावर चाहिएको छ नि त, हामीले त्यो प्रड्युस गर्न सक्छौँ नि त।
हो। अहिलेका अब स्वास्थ्य मन्त्री या अर्थमन्त्री या अन्य त्यो श्रम मन्त्रीहरूले त तपाईँले भनेको अब बुझ्छन् होला त,
हजुर, बुझ्छन् होला नि,
कि बुझिसकेकै होलान्? किनभने हामीसँग त युवालाई रोजगार पनि दिनु छ, उच्च शिक्षा पनि दिनु छ, उत्पादनसँग जोड्नु छ, विदेशमा हाम्रो पलायनलाई रोक्नु पनि छ।
राइट।
व्यक्तिमा त नजाउँ, तर फिलोसफिकली हेर्दाखेरि चाहिँ यो जेनेरेसनले अब त के भने मैले कहिलेकाहीँ हाँसो गरेर भन्छु, फोन कोट्याएर चाहिँ नि सत्ता पल्टाइदिए भनेपछि त्यो त्यही जेनेरेसनको रिप्रेजेन्टेसन हो अहिले उसमा। भनेपछि इन्फर्मेसनमा अब प्रब्लम छैन भनेपछि अब
भनेपछि यो मोडल चाहिँ नेपालको लागि उपयुक्त हुनसक्छ भन्ने भयो।
यो मोडल नेपालको लागि उपलब्ध हुनसक्छ
एउटा उच्च शिक्षा प्राप्त जनशक्ति उत्पादन गर्न पनि, उत्पादनसँग जोड्न पनि होइन, रोजगारसँग जोड्न पनि।
हो नि, हो नि। र हाम्रो एसेट भनेको हेर्नुहोस्, मैले चाहिँ के भन्छु भने हामीले धेरै लामो समयसम्म नेचुरल क्यापिटलका बारेमा कुरा गऱ्यौँ होइन, हाम्रा हिमाल, पहाड, नदी भन्यौँ, धेरै समय बितायौँ त्यसमा। त्यसले कति उपलब्धि दियो हामीसँग छ, टेबलमै छ।
हो,
त्यसपछि हामीले चाहिँ नि यो म्यानुफ्याक्चर्ड क्यापिटल भन्छ सस्टेनेबल लाइभलीहुड फ्रेमवर्कमा। म्यानुफ्याक्चर्ड क्यापिटल भनेको यही भवन, आर्किटेक्चर, यो त्यो, यसले कति दियो रिटर्न? एकदम कम। हाम्रो स्रोत भनेको जलस्रोत भन्दाखेरि जनस्रोत चाहिँ हाम्रो स्ट्रेङ्थ हो। किनभने मेरो प्रोफेसरले जतिखेर म युनिभर्सिटी अफ क्यालगरीमा पढाउँदै थिएँ, मेरै टिममा मेरो सिनियर भनौँ न, मेरो प्रोफेसर थिए, अहिले पनि छन् नि, उनले भन्थे, "You guys do not know how to market yourself" भन्थे। नेपालीको सबभन्दा कमजोर पक्ष के भने हामीले मार्केट गर्न सक्दैनौँ। You're humble, you're honest, but you're apologetic हुन्थे। जुन कुरामा पनि अलि लघुताभास भइहाल्ने। हामीले त भन्नु पऱ्यो नि, हाम्रो ह्युमन क्यापिटल भनेको यो हो, हाम्रो सोसियल क्यापिटल भनेको हेर्नु, कस्तो माया गर्छन् हामीलाई, नेपालीलाई यति माया गर्छन् बाहिर, किनभने त्यो हाम्रो रगतमै छ त्यो इमान्दार हुने भन्ने नि, त्यो गोर्खा भन्ने पनि त्यही नै हो।
निश्चय नै।
गोर्खाली सेना, जुन गोर्खाली सेना यो भने होइन कि गुर्खाज होइन, गुर्खाज पनि त्यो इमान्दार भएर बहादुर भएर राख्यो।
विदेशीले इमान्दार देख्छन्, हाम्रो नेतृत्वलाई हेर्ने भने चाहिँ बेइमानै बेइमान देखिन्छ विगतलाई तुलना गर्दा।
त्यो पनि नभनौँ, नसकेका हुन्, कतिपय अवस्थामा गर्न खोज्दा खोज्दै पनि नसकेका हुन्, घेरिएका हुन्।
हस्, भनेपछि तपाईँले त्यो एउटा चाहिँ जनशक्तिलाई चाहिँ उत्पादनसँग, शिक्षासँग, रोजगारसँग जोड्नलाई त्यो मोडल G2G मोडलमा त्यहाँको युनिभर्सिटीहरू नेपालमा ल्याउन सक्यो भने पनि राम्रो हुन्छ भन्नुभयो होइन।
हजुर, हो, एउटा हजुर,
एउटा चाहिँ घरमै बसेर पढ्न पाउने, अर्को चाहिँ त्यो शोषणमा या डिप्रेसनमा जान नपर्ने अवस्था हुन्छ भन्नुभयो नि।
हो, मैले एउटा हजुर
जस्तो कतिपय चाहिँ विदेशमा सम्बन्धन लिएरै यहाँ खोलेका कलेजहरू छन् नि, उनीहरूलाई त धुत्नु धुत्यो, लुट्नु लुट्यो, ग्राहक के हाम्रा विद्यार्थी र अभिभावकलाई त लुटिरहेकै छन् भन्छन्, फेरि त्यहाँ त फेलर त त्यहाँ पनि देखिन्छ फेरि।
हजुर तपाईँले कस्तो हो नि, तपाईँले कस्तो गर्नु भने यहाँनिर बडा राम्रो, मैले अहिलेको एउटा क्वेसनको पनि जवाफ दिइहाल्छु। अनि त्यसपछि राजदूतहरूले केही गरेनन् भन्ने होइन, रिसोर्स कन्सट्रेन्ट छ। नेपाल जस्तो मतलब गरिब मुलुक, उनीहरू बिचरा हाम्रो एम्बेसडर साहबसँग बेला बेला कुरा हुन्छ, डाक्टर साहब आउन त मन लाग्छ, के गर्नु, ऊ नै पुग्दैन, टिएडिए नै पुग्दैन, किन उहाँहरूको अप्रुभल लिनुपर्ने हुँदो रहेछ। गरिब मुलुकका आफ्ना समस्या छन्, त्यो भएर गर्दैन, गर्न चाहेर पनि नसकेका अवस्था पनि छ। त्यसबाहेक पनि हाम्रो अहिलेका एम्बेसडरले त, अहिलेका योभन्दा अगाडिका एम्बेसडरहरूले पनि, क्यानाडामा त हाम्रो एम्बेसडरको हिस्ट्री धेरै पुरानो छैन नि त, हामी अहिले फोर्थ एम्बेसडर मात्रै हुनुहुन्छ।
होइन, हामीले पनि लाक्षणिक रूपमै भने जो जो जहाँ जहाँ चाहिँ राजदूत भएर गएका छन् उनीहरू त नेपालको दूत भएर गएका होइन, त्यस्ता असल अभ्यासहरूलाई त नेपालमा ल्याउन सरकारको पुलको भूमिका गर्न सकिन्छ, अथवा तपाईँहरू जस्तो एनआरएनएहरूसँग होइन राजदूतै हो होइन, तर उपयोग त गर्न सकेन नि नेपाली नेतृत्वले।
हो, हामी छौँ नि। हो, डायस्पोरा पनि राजदूत नै हो नि, हामी अवैतनिक राजदूतहरू हौँ हामी। हजुर हजुर हजुर, त्यही त। अब त्यो दोस्रो क्वेसन अघि हजुरको त्यो मतलब इन्डस्ट्रीसँग कनेक्ट गर्ने, रोजगारीसँग कनेक्ट गर्ने, एजुकेसन, यो पोलिसिज G2G को कुराहरू पनि आयो होइन, त्यसमा गर्न सकिन्छ, हामी तयार छौँ सहयोग गर्नलाई, हामीलाई कुनै स्वार्थ छैन।
क्यानाडा एनआरएनए क्यानाडाको तपाईँ मात्रै तयार कि अन्य अन्य देशका एनआरएनए जो ब्रान्चहरू पनि छ त्यो पनि तयारै छन्?
डाक्टर हेमराज शर्मा एकाडेमिक मान्छे हुन्, उनले बुझ्छन् भन्ने मलाई थाहा छ र हामीले यो इलेक्सन हुनुभन्दा अगाडि गरेका एक दुईवटा वार्ताहरूमा पनि उहाँ चाहिँ त्यो कुरामा तयार हुनुहुन्छ भन्ने म विश्वस्त छु।
डाक्टर हेमराजको कुरा ल्याइहाल्नुभयो। डाक्टर हेमराजलाई मैले केही समय अगाडि गरेको थिएँ, उहाँले के भन्नुभयो भने अहिलेको रासोपा पार्टी र रासोपाबाट बनेको बालेन सरकार त यहाँको दलको भन्दा पनि अहिले त हाम्रो एनआरएनएहरूकोले बनाएको सरकार जस्तो लाग्छ, त्यसकारण यो सरकारबाट धेरै अपेक्षा गरेका छौँ भन्नुभएको छ उहाँले होइन।
हजुर हजुर,
तपाईँले चाहिँ र तपाईँ जस्तै र प्रवासी नेपालीहरू चाहिँ यो सरकारबाट के अपेक्षा गर्नुभएको छ? तपाईँ नेपालको पुनर्निर्माणमा के सहयोग गर्न सक्नुहुन्छ?
हो, धन्यवाद त्यो प्रश्नलाई। यो प्रश्न आउँछ भन्ने मलाई थाहा थियो। मैले नेपाल सरकारबाट केही पनि अपेक्षा गरेको छैन।
शून्य लगानी गर्न तयार हुनुहुन्छ ज्ञान सिपको?
हो, लगानी अहिले पनि नेपाल सरकार सम्भवतः डिरेल भइरहेछ। अहिले के भन्यो भने दुई खरबको डायस्पोरा बन्ड भनेर भन्यो। विदेशमा रहेका सबै नेपाली पुँजीपति छैनन्। विदेशमा रहेका जसरी यहाँ समाज छ त्यस्तै छ।
कसैले इन्टेलेक्चुअल क्यापिटल इन्भेस्ट गर्ला, कसैले फिनेन्सियल क्यापिटल इन्भेस्ट गर्ला, कसैले ह्युमन रिसोर्सेस नै गर्ला, कसैले कम्पनी नै आफ्नो त्यहाँ भएको कम्पनीको यहाँ चाहिँ नि एफडिआई गरेर गर्ला। त्यो भएर विविध छ हाम्रो, होइन? त्यसले गर्दा मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने एनआरएन क्यानाडा, अहिलेको एनआरएन क्यानाडा नेतृत्व जसमा म पनि छु, म मात्रै त होइन, हाम्रो टिम छ, अध्यक्षजी हुनुहुन्छ। तर यसो गरौँ भन्दाखेरि चाहिँ नेपालका लागि केही गरौँ, सकारात्मक गरौँ, निस्वार्थ गरौँ भन्ने कुरामा चाहिँ हामी तयार छौँ, हामी रेडी छौँ। र सम्भवतः
अब सरकारले चाहिँ के गरिदिनु पर्यो त्यो तयारको त्यो लिनलाई चाहिँ
केही पोलिसिजहरू जस्तो एउटा चाहिँ म अहिले पनि एउटा अभियान लिएर आएको, त्यो आयो, त्यो कतै अहिलेको 18 बुँदामा त्यो कहीँनिर परेछ, लास्टमा पुच्छरमा मात्रै पहिलो पुस्ताका नेपाली डायस्पोराको अवकाशका लागि उचित वातावरण बनाउने कि के भन्ने छ।
के चाहिँ बनाइनेछ? ए ए
त्यो नारा गर्वका साथ म भन्छु, क्यानाडामा मैले सुरु गरेको retiring in the lap of the Himalayas भनेर
ए भनेपछि त्यहाँ चाहिँ रिटायर भएपछि तपाईँहरू नेपाल नै आउन चाहने, त्यो ज्ञान र सिपलाई नेपालमा उपयोग गर्न चाहने, त्यहाँको पेन्सन नेपालमा ल्याउने,
नेपाल नै आउन चाहन्छौँ। हो त, त्यो त्यहाँको पेन्सन नेपालमै ल्याउने, त्यो सकिन्छ,
त्यो वातावरण अब सरकारले बनाउँछ। त्यो प्रतिज्ञा प्रतिबद्धता पत्रमा आयो, त्यसलाई चाहिँ कानुनमा अब
आयो। त्यसलाई कानुनमा ऐनमा चाहिँ रिफ्लेक्ट गर्नु पर्यो। यहाँ कतिपय अवस्थामा
त्यति हो तपाईँहरूको अपेक्षा
एटलिस्ट मेरो चाहिँ,
यो सरकारसँग।
म अब सबैको त भन्न सक्दिनँ अहिले, तर एउटा पुस्ता जो रिटायर,
एकपटकको नेपाली सधैँको लागि नेपाली, हामीलाई दोस्रो दर्जाको गरेर हाम्रो स्वदेशी नागरिकता खोज्न पाइँदैन भन्ने त एनआरएनको एजेन्डै छ नि। तपाईँले त अर्को एजेन्डा राख्नुभयो,
म नेपाली होइन भनेर तपाईँले भन्नुहुन्छ र?
तपाईँलाई त्यो अधिकार छ त नेपालमा?
मेरो कर्तव्य छ नि, अधिकार, अघि अधिकार नभए पनि हिजो
अधिकार त छैन नि। रविलाई केस लागेको देख्नु भएन?
लाग्यो, किनभने सम्भवतः रविजीले जानेर नजानेर के गर्नुभयो भने अमेरिकन सिटिजनसिप हो कि पिआर के हो, सिटिजनसिप जस्तो लाग्छ, त्यो लिएर फ्लाइ गर्ने बेलामा चाहिँ नेपाली नागरिकता देखाउनु भयो। गत साउनमा म आएको थिएँ, मेरो ट्राभल एजेन्टले मलाई नेपाली रुपियाँमा किनिदियो लुम्बिनी जाने टिकट। मैले एयरपोर्टमा गएर, म साक्षी छु, मैले एयरपोर्टमा गएर, मैले पब्लिकली टेलिभिजनमा भन्दैछु, एयरपोर्टमा गएर म, मेरो छोरी र मेरो श्रीमतीको चाहिँ डलरमा पैसा तिरेर गयो।
ए कर्तव्य, इमान्दारिता
त्यो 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 एथिक्स त हामी, इमान्दारिता, कर्तव्य त्यो त छ नि त हाम्रो।
भनेपछि तपाईँ दोहोरो नागरिकता चाहिन्छ भन्ने पक्षको हुनुहुन्न,
दिए राम्रो, हामी त पहिला गएका छोरी भन्छु कहिलेकाहीँ मैले हाँसो गरेर, पहिला गएका छोरीले के अधिकार माग्ने? दिए आमाले दिए लिने हो, यो त आमा हो नि त होइन?
अधिकारै हुँदैन पहिले जानेको।
आमाले ला बाबु तँ खा भनेर दिनुभयो भने लिने हो, तँ छोडेर गइस् तँलाई दिन्न भन्ने हस् भन्ने हो।
भनेपछि बालेन सरकारसँग तपाईँको अपेक्षा भनेको रिटायर पछि नेपालमा बस्ने वातावरण बनोस्, त्यो कानुन सम्मत, त्यति मात्रै
हो हो, मेरो व्यक्तिगत रूपमा र मेरो लाइन अफ थिङ्किङ भएका डायस्पोराका नेपालीको।
सबैको। हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद मलाई यो मौका दिनुभएकोमा।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग शहरी विकासविद डाक्टर पुण्यसागर मराठा हुनुहुन्थ्यो। उहाँ क्यानाडामा 16 वर्षदेखि बसिरहनु भएको, विपद व्यवस्थापन विषयमा विद्यावारिधि गर्नुभएका उहाँसँग हामीले बालेन सरकार बनेपछि र रासोपा नेतृत्वमा आइसकेपछि चाहिँ यो सरकार र यो दलबाट अहिले जनताले धेरै आशा र अपेक्षा परिवर्तनको गरिरहेको सन्दर्भमा क्यानाडाको मोडलमा देशमा पनि के परिवर्तन गर्न सकिन्छ भनेर उहाँको अनुभवलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।